यो त्यही राख्नुपर्ने हो।
हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि समादरणीय गुरुबा
बुवालाई सिधै
भैरव थापाज्यूको पनि आगमन भइसकेको छ। अहिले हामी उहाँलाई नै पर्खिरहेका थियौँ।
बुवा, म भुवन बुवा। ठिक छ, उता बुवालाई माथि बुवालाई आउने बित्तिकै अब हाम्रो त आफ्नै त हो नि बुवा, अहिले अर्काको ठाउँमै कुर्नुपर्छ, हाम्रो त आफ्नै हो।
कार्यक्रमहरू पनि गर्दै आफ्ना सङ्गठन पनि विस्तार गर्दै गइरहेको यहाँहरू सबैमा अवगत छ। सङ्गठन विस्तार गर्दै जाने क्रममा आजको कार्यक्रममा हामीले हाम्रा सङ्गठन विस्तारका कार्यहरूको पनि यहाँहरूलाई जानकारी गराउनेछौँ, यहाँहरूलाई अवगत गराउनेछौँ भन्दै मैले आजको यो कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। नमस्कार। नृत्य निर्देशक सङ्घ नेपालको केन्द्रीय छैठौँ वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण विशिष्ट अतिथि, अतिथिज्यूहरू, सदस्य, आजीवन सदस्य, साधारण सदस्यज्यूहरू सबैमा म नृत्य निर्देशक सङ्घ नेपालको केन्द्रीय महासचिवको हैसियतले यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र यसै क्रममा हामी आज सङ्घले आफ्नो छैठौँ वार्षिक साधारण सभाको लागि नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रीय अध्यक्ष आदरणीय भुवनदास श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय भुवनदास श्रेष्ठज्यू कार्यव्यस्तताले केही छिन तल जानुभएको छ। यसै गरी हाम्रो आजको विशेष आकर्षण यस नृत्य निर्देशक सङ्घलाई जहिले पनि सद्मार्गमा डोर्याउनका निमित्त आफूले भोगेका कुराहरू र आफूले जानेका कुराहरूलाई हामीलाई ज्ञान दिँदै आजसम्म पनि डोर्याउँदै आइरहनुभएका हामी यो सँगै उहाँहरूलाई खादा वितरण गरिदिनु हुनका लागि सदस्य प्रमिला कार्की ढकाल, यसै गरी सदस्य सृजना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी म अतिथिको आसनलाई जोड्दै जानेछु र योभन्दा अगाडि यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, हाम्रो यो नृत्य निर्देशक सङ्घको साधारण सभा हो। यसमा हाम्रो भुवन जीवन सदस्य यदि कोही हुनुहुन्न भने कृपया यहाँहरूले चाहिँ दुःख नमानिकन तल गएर बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो बन्द सत्रको पनि कार्यक्रम, संस्थाको एजिएम पनि भएको कारणले यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जो जो संस्थामा आबद्ध हुनुहुन्न उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु।
र आज सम्मानित हुने हुनुहुन्छ उहाँलाई पनि बधाई दिन चाहन्छु र त्यसैमा म पनि हुनुहुन्न, उहाँलाई पनि बधाई दिन चाहन्छु। र आदरणीय हुनुहुन्छ र उहाँहरूलाई धेरै हार्दिक बधाई दिन चाहन्छु।
बचत तथा ऋण सहकारी संस्थाको अत्यन्तै ठुलो सहयोग छ हामीमा, हामी अत्यन्त आभारी छौँ। यसै गरी कलानिधि बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष विनोद सिटौलाज्यू, जो समाजसेवी पनि हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु आतिथ्यता ग्रहण गरिदिन। कृपया उहाँलाई खादाद्वारा सम्मान गरिदिन पनि म सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। यसै गरी ललितपुर जिल्लाका अध्यक्ष, नृत्य निर्देशक सङ्घ ललितपुर जिल्ला अध्यक्ष प्रदीप रमण सिंह डङ्गोलज्यूको पनि उपस्थित भएको छ, उहाँलाई पनि आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि संस्था यो सातौँ वर्ष, वर्षको हिसाबले सातौँ वर्षमा अगाडि बढिरहँदाखेरि संस्थाको यो छैठौँ वार्षिक साधारण सभामा हामी आइरहँदाखेरि विभिन्न कार्यक्रमहरू, धेरै कार्यक्रमहरू हामीले गऱ्यौँ। त्यसमा केहीमा नाफा भयो होलान्, केहीमा घाटा भयो होलान्, तर हामीले आजसम्म जति कार्यक्रम गऱ्यौँ सङ्घलाई माथि उठाउनका लागि, सङ्घको पहिचानका लागि नै हामीले खर्चेका छौँ। यी सबै कुराका विवरण
कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयका महासचिव रामचन्द्र अन्जानज्यू, त्यस्तै हाम्रा संस्थापक सदस्य सञ्जय राज उपाध्याय र एम गुरुङज्यू, त्यस्तै निर्देशकहरूलाई अघि अध्यक्षज्यूले पनि व्यक्त गरिसक्नुभयो, उहाँहरूलाई अप्ठ्यारो।
यहाँहरूले अघि नै कोषाध्यक्षको प्रतिवेदनमा ताली बजाएर यहाँहरूले पारित गरिसक्नु भएको छ, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब पनि म शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। आफ्नो शुभकामना मन्तव्यका लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु यस संस्थालाई सुरुका दिनदेखि डोर्याउँदै आउनुभएका यस संस्थाका संस्थापक, जो अहिले कार्य समितिमा नरहे तापनि उहाँले बाहिर बसेर सङ्घलाई निहालिराख्नु भएको छ, सङ्घलाई सपोर्ट गरिराख्नु भएको छ, त्यस्ता व्यक्तित्व जो सदैव नृत्यमा अहोरात्र खटिनु भएको छ, आदरणीय यम गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद निदीप सर, केन्द्रीय महासचिवज्यू। आजको यस साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण नृत्य निर्देशकज्यूहरू जो आजको यस कार्यक्रममा आउनुभएको छ, यस कार्यक्रम सफल पार्नको लागि
हजुर।
कार्यक्रमका अध्यक्षज्यू, सभापतिज्यू, हाम्रा अग्रज गुरु, म गुरुबा भन्छु, हाम्रा भैरव थापाज्यू, त्यसै गरी
नमस्कार, कता हो? ए, म यहाँ पुल्चोक। हजुर।
प्रमुख अतिथिज्यू हुनुहुन्छ हाम्रा केन्द्रीय अध्यक्षज्यू, सभापतिज्यू भुवनदास श्रेष्ठज्यू, त्यसै गरी हाम्रो सञ्जय सर संस्थापक सदस्य हुनुहुन्छ उहाँ, पूर्व चाहिँ उपाध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ, लगायत मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू लगायत यहाँ उपस्थित हुनुहुने कार्य समितिका साथीहरू, सम्पूर्ण साथीहरू र सम्पूर्ण जुन जुन क्षेत्रबाट आउनुभएको छ नृत्य निर्देशकज्यूहरू, म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु।
कतिखेरसम्म रहनु?
धेरै समयपछि, धेरै समयको अन्तरालपछि हाम्रो आज यहाँ भेट भएको छ। संस्था यस्तो चिज रहेछ जो को कहाँ छ, को कहाँ के गरिरहेछ, सबै आफ्नो दुनियाँमा आफै व्यस्त छ।
फेरि पनि फरक पर्दैन। त्यस्ता व्यक्तित्व आजका प्रमुख अतिथि भैरबहादुर थापाज्यू र मञ्चमा आसीन विशेष अतिथि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण केन्द्रीय पदाधिकारीहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका पदाधिकारीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
यहाँ धेरै कुराहरू आइसकेको छ, म यहाँहरू समक्ष धेरै बोल्न चाहन्न। यहाँहरूलाई केवल म यो नृत्य निर्देशक सङ्घ केन्द्रीय कार्यालयले गरेको अहिलेसम्मको गतिविधिहरू तपाईँ हामी माझ यहाँ स्पष्ट रूपले हाम्रा अध्यक्षज्यू भुवनदास श्रेष्ठज्यूले जुन संस्थाको भावी कार्यक्रम र विगतमा गरेको उन्नति प्रगतिका विवरणहरू तपाईँ हामी सामु प्रस्तुत गरिसक्नु भएको छ। त्यसै गरी संस्थाले अहिलेसम्ममा आर्थिक वर्ष यो 2078-79 गरेका आर्थिक उन्नतिहरू र संस्थाले गरेका सामाजिक कार्यहरू नृत्य निर्देशकज्यूहरूको सामिप्यतामा रहेर नेपालमा रहेका नृत्य निर्देशकहरूलाई मात्रै नभएर, नृत्य सिकाउने मात्रै नभएर राज्यले गर्नुपर्ने कामहरूमा पनि एउटा आफ्नो तर्फबाट एउटा सानै हिस्सामा भए पनि केही साथ सपोर्ट सहयोग गरेको कुराहरू यहाँ हामीले सुन्न पाइयो। त्यो एकदम सराहनीय छ र यस्ता कामहरू नृत्य निर्देशक सङ्घले गर्दै जाओस्। र नृत्य निर्देशक अहिले भर्खर हाम्रो प्रमुख अतिथि भैरबहादुर बुवा जो हुनुहुन्छ उहाँले पनि अहिले भर्खर 2200 भन्नुभएको होइन, 2200 सदस्य वितरण भयो भन्दाखेरि उहाँले ओहो 2200 भनेर आश्चर्य पनि मान्नुभयो। 2300 भन्दाखेरि किनभने लाग्छ अहिले भर्खरै हाम्रा पूर्ववक्ता साथीले पनि भन्नुभयो, साँच्चीकै एकजनाले मात्रै, एकजनाले सुरुवात गर्ने हो र त्यसमा साथ सहयोग संस्थाको उद्देश्य अनुरूप सम्पूर्ण त्यो क्षेत्रका व्यक्तित्वहरूले त्यसलाई सपोर्ट गर्दै जाने हो भने यो 2300 होइन 23,000 23 लाख पनि यहाँ हुन सक्ने सम्भावना छ। स्थापना गरेको हो। तर दुर्भाग्य भनौँ, विडम्बना भनौँ, तपाईँ हामीमा अलिकति चेतनाको स्तर कमी भएर हो कि त्यो ठाउँमा हाम्रा सम्बन्धित क्षेत्रको मान्छेहरू प्राज्ञ हुन पाउँदैनन्, त्यहाँको कुलपति हुन पाउँदैनन्। यो विषयमा अस्ति भर्खर हाम्रो कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा पनि एउटा मिटिङ भएको थियो। नेपाल सरकारले अहिले छिट्टै नै एउटा सङ्गीत नाट्य एकाडेमीको पहिलाको कार्यकाल सिद्धेर अर्को नियुक्ति गर्दैछ। यसमा हरेक मान्छेको कलाकारहरूको भावना त्यही नै रहेको छ। शास्त्रीय सङ्गीतका कलाकारहरूले भन्ने गर्छन् हाम्रा मान्छेहरू त्यो सङ्गीत नाट्य एकाडेमीमा हुनु पर्यो। नृत्यका मान्छेहरूले त्यही आवाज छ, हाम्रै मान्छे त्यहाँ हुनु पर्यो। तर दुर्भाग्य अहिले हाम्रो भुवनदास श्रेष्ठले भन्नुभयो एउटा गैर क्षेत्रको मान्छे गएर त्यहाँ प्राज्ञ बनिरहेको हुन्छ र उसलाई थाहै हुँदैन त्यो नृत्यलाई सपोर्ट गर्नको लागि, नृत्य विकासको लागि गर्नुपर्ने कार्यक्रम के हो त्यो उसलाई थाहा हुँदैन। केवल ऊ त जागिर खान गएको हुन्छ, जागिरै त हो, जान्छ अफिसमा जान्छ, हाजिरी गर्छ, तलब पाकिहाल्छ, जहाँ जान परे पनि आफ्नो एउटा पहिचान भइहाल्छ। म चाहिँ सङ्गीत नाट्य एकाडेमीको कुलपति हो, प्राज्ञ हो भनेर भन्न सकिहालिन्छ होइन। त्यस कारणले तपाईँ हाम्रो यो अहिलेको अवस्थामा हामीले, म अध्यक्षज्यूलाई पनि एउटा निवेदन गर्न चाहन्छु, अहिले एउटा राइट समय आइपुगेको छ। तपाईँ हाम्रो सङ्गीत, गायन, वादन र नृत्य क्षेत्रको एउटा उन्नति गर्नको लागि नेपाल सरकारको एउटै मात्रै निकाय हो, त्यो भने सङ्गीत नाट्य एकाडेमी हो। किनभने त्यहाँ राज्यले तपाईँ हामीले तिरेको कैयौँ करबाट त्यहाँ बजेट विनियोजित हुन्छ। गत वर्ष 9 करोड रुपियाँ त्यहाँ विनियोजित भएको थियो, तर हालका कार्य समितिका मान्छेहरूले काम गर्न नसकेर 1 करोड रुपियाँ नेपाल सरकारलाई फिर्ता गरेको भन्ने मैले सुनेको थिएँ। र यस्ता कतिपय चाहिँ पैसा बढी भएर हामी नेपाल सरकारलाई फिर्ता दिन्छौँ, कैयौँ कार्यक्रमहरू हामीले गर्न नसकेको कारणले गर्दा हामी पैसाकै कारणले कार्यक्रम गर्न नसकेको अवस्था छ। त्यस कारणले आजै हामी अब धेरै समय छैन, नेपाल सरकारले मन्त्रीमण्डल छिट्टै नै गठन गर्दैछ। त्यो गठन गरिसकेपछि मलाई लाग्छ अहिले धेरै ठाउँमा हल्ला पनि छ, त्यहाँ कुलपति हुनको लागि, उपकुलपति हुनको लागि, प्राज्ञ हुनको लागि कुनै न कुनै राजनीतिक पार्टीसँग आबद्ध हुनुपर्छ, राजनीतिक दलका नेताहरूसँग नजिक भएको हुनुपर्छ, राजनीतिक दलका केन्द्रीय नेताहरूसँग चाहिँ चिनजानी भएको हुनुपर्छ भन्ने खालको कुरा आइरहेका छन्। तर त्यसलाई मात्रै हामीले विश्वास नगरिकन हामी एक ढिक्क भएर हामी पनि अगाडि गएर हाम्रा कुराहरू अगाडि राखेर मन्त्रालय घेराउ गरेर हुन्छ कि मन्त्रीलाई बाटो छेकेर हुन्छ कि, हाम्रो जायज माग यो छ कि सङ्गीत नाट्य एकाडेमीमा सङ्गीतको विशेषज्ञ हुनु पर्यो, नाट्यको विशेषज्ञ हुनु पर्यो, र नृत्यको विशेषज्ञ हुनु पर्यो। यो माग अहिले हामीले, म आग्रह गर्न चाहन्छु अध्यक्षज्यूलाई, उहाँले नेतृत्व गर्नुहुनेछ र छिट्टै नै हामीले यी खालका कार्यक्रमहरू लिएर गएर सरकारसँग हामीले आफ्ना मागहरू स्पष्ट राख्ने हो भने मलाई लाग्छ हाम्रा मान्छेहरू त्यो ठाउँमा पुग्नेछन् र त्यो क्षेत्रको विशेषज्ञहरूले आफ्ना यो क्षेत्रमा भएको तमाम खाले समस्यालाई एड्रेस गरेर कार्यक्रमहरू बनाउनेछन्। र हामीले नेपाल सरकारले अहिलेसम्म हरेक कार्यक्रममा जाँदा यही नै सुनिन्छ गुनासो, नेपाल सरकारले सहयोग गरेन, सहयोग गरेन, सहयोग गरेन भन्ने खालको कुराहरू आइरहेको हुन्छ र उसले सहयोग गर्नको लागि हामी स्पष्ट रूपले जान नसकेको हो कि जस्तो पनि मलाई लाग्छ कतै कतै। तपाईँ हामीले यो मनन गर्नुपर्ने कुरा छ। त्यस कारणले म फेरि पनि विनम्र अध्यक्षज्यूलाई अनुरोध गर्दै अब गायन वादन र नृत्य क्षेत्रका सबै व्यक्तिहरूले यो सङ्गीत नाट्य एकाडेमीमा हुने नियुक्तिमा हाम्रा मान्छेहरू त्यहाँ त्यो क्षेत्रका विशेषज्ञहरू त्यहाँ पर्नुपर्छ भनेर हाम्रा माग, बुलन्द माग अगाडि लिएर जानुपर्छ भन्ने आग्रह गर्दै म यो नृत्य निर्देशक सङ्घ नेपालको छैठौँ केन्द्रीय साधारण सभा सफलताको, भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर, यहाँको सुझाव सदैव हामी मनन गर्नेछौँ। अब हाम्रो एकजना मात्रै शुभकामना मन्तव्य एउटा मात्रै रहेको छ र शुभकामना मन्तव्यका लागि म संस्थापक जो यस संस्था स्थापनाकालदेखि अहोरात्र खट्नुभयो उहाँलाई यो छैठौँ वार्षिक साधारण सभालाई शुभकामना मन्तव्य प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु सञ्जय शर्मा राजोपाध्यायज्यू।
धन्यवाद केन्द्रीय महासचिव निर भोजपतिज्यू। आज यो नृत्य निर्देशक सङ्घ नेपालको छैठौँ वार्षिक साधारण सभाका केन्द्रीय अध्यक्ष एवं आजका सभापति भुवन दास श्रेष्ठ र प्रमुख अतिथि नृत्यका धरोहर नृत्य गुरुबा भैरव थापाज्यू र सहकारी मित्र यम गुरुङज्यू र साथै रामचन्द्र अधिकारीज्यू, उहाँ यस कलानिधिको एउटा खम्बा पनि हो। उहाँ अघि सुरुमा कुरा भए जस्तो हामी यो माइक अगाडि भएपछि खुट्टा लुकलुक काम्ने र भोलि अघि हाम्रो प्रदीप सरको मुख सुके जस्तो हाम्रो बानी हो। हामी घन्टौँ क्लास लिन सक्छौँ, नाच्न सक्छौँ, तर माइकको अगाडि आएपछि हामी खुट्टा काम्ने, मुख सुक्ने यस्तो हुन्छ। त्यो किन भयो भने हामी बोल्ने बानी छैन, होइन? अनि त्यसले गर्दाखेरि यसको फाइदा राजनीतिक पार्टीहरूले लिइरहेको छ। यो भएको यही हो, हामीलाई देशको गहनाको रूपमा प्रयोग गरेको छ। देशको गहना भनेको हामी चाहियो भने हामी लाउँछौँ, चाहिएन भने दराजमा थन्काउँछौँ, हामी मात्र त्यसै भइरहेको छ। यो हामीले देशको गहना होइन, देशको अङ्गको रूपमा हामीले विकास गर्न सक्यौँ भने हामी कलाकारहरू, हामी नृत्य निर्देशक एवं सबै क्षेत्रको कलाकर्मीहरू सधैँ अगाडि बढ्नेछ र राजनीतिक दलहरूले, राजनीतिक कार्यकर्ताहरूले हामीलाई प्रयोग गर्न सक्दैन। हाम्रो सोच चाहिँ के भइरहेछ, हामी सधैँ अरूले निर्देशन दियो भने हामी अरूलाई रमाउने, रमाइलो गर्नलाई मात्र हामी यसमा लागिरहेका छौँ। त्यो अघि जुन हामी रामचन्द्र सरले भन्नुभयो, पक्कै पनि हामी यो नाच यस्तो किसिमले अगाडि बढिरहेको छ। हामी स्वस्थ रहनको लागि नै नाच आवश्यक छ, नाच्नु आवश्यक छ। हरेक विधाको अहिले विभिन्न नाचहरू आइरहेको छ, त्यो सबै यो यसभित्र हुनुपर्छ। र हामीले अब यो नृत्य निर्देशक सङ्घ हामी जुन अघि हाम्रो भुवन सरले भन्नुभयो 13 जनाले सुरु गरेको अहिले 2300सम्म पुगिसकेको छ। यो नेपाल अधिराज्यभरि हामीले फैलाउनु जरुरी छ। र अहिले हामी दुईजना अलि हाम्रो आफ्नै छुट्टै अर्को कार्यव्यस्तताले गर्दाखेरि हामी अलग अलग गयौँ भन्नाले त्यसरी स्वात्तै छोडेको होइन, तर टाइम टाइममा हामीले चाहिने सक्ने हामीले सहयोग गरिरहेछौँ। म यता ललितपुरमा बसेर मैले आफूले सक्ने आफ्नो किसिमले मैले सहयोग गरिरहेछौँ। र यी कार्यहरू हामी नभए तापनि उहाँहरूले जुन किसिमले अगाडि बढाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो अब नृत्य निर्देशक सङ्घले अब 2300 जनालाई कसरी लाने भन्ने कुरा एउटा हामी त्यो चिज हामी विचार गर्नुपर्ने बेला आइसकेको छ। अब अध्ययन अनुसन्धान गर्ने भन्ने कुरा त्यसमा चाहिँ अब हामीले जोड दिनुपर्ने आवश्यकता आइसकेको छ। अब हामीले सधैँ अर्काको मात्रै भर पर्ने होइन, अब हामी आफ्नै खुट्टामा उभ्नुपर्नेछ। अब हामीले शास्त्रीय र यो लोकलाई कसरी यसलाई चाहिँ अध्ययन गर्नको लागि कसरी चाहिँ यसलाई कोर्स अफ स्टडी कसरी बनाउने, यसलाई चाहिँ हामी के गर्ने भन्ने कुरा, यसको लागि धेरै छलफलहरू, यसको चाहिँ के गर्दै जानुपर्छ भन्ने कुराहरू हामीले गर्दा अघि जुन सङ्गीत नाट्यको कुरा आयो, सङ्गीत नाट्यको कुरा आयो पनि त्यहाँ गर्ने कुरा के छ भने त्यहाँ गयो भने त्यही इन्डियाकै कुरा आउँछ, हामी नेपालको कुरा गर्दा पनि छैन त्यहाँ। अहिले पहिला सबैभन्दा पहिला पद्मकन्या क्याम्पसमा केटीहरूले पढ्ने एउटा कलेज थियो, अब सिर्जना आर्ट अफ कलेज र वज्र भन्ने दुईवटा अहिले कलेज थपेको छ। यसरी हामीले अहिले स्कुलबाटै हामीले चाहिँ यो नृत्यमा अध्ययन अध्यापन गराउने हामीले त्यो वातावरण चाहिँ सिर्जना गर्नु पनि जरुरी भइसकेको छ। अब भनेको पहिला जस्तो नाच्ने मात्र होइन, अहिले सैद्धान्तिक र यो प्रयोगात्मक रूपमा दुवै कुरा अगाडि लगेर मात्र अहिलेको पुस्तालाई लान सक्यो भने मात्र हामी यो नृत्यलाई निरन्तर रूपमा अगाडि बढाउन सकिन्छ। अहिले नृत्य निर्देशक सङ्घले यो कार्यलाई अझै ध्यान दिएर यसलाई चाहिँ एउटा छुट्टै एउटा कमिटी बनाएर अथवा चाहिँ के कसरी हुन्छ यसलाई चाहिँ अगाडि बढाउने र जुन यो सङ्गीत नाट्यमा, यी सङ्गीत नाट्यमा जुन पहिला भन्थ्यो उत्तम गाना मध्यम बजाना खतम नाच्ना भन्थ्यो, यी चिजलाई हामीले होइन यो गलत होइन, यो चाहिँ गलत हो, अब चाहिँ सबभन्दा राम्रो नृत्यमा लाग्ने मान्छे सबैभन्दा राम्रो भन्ने कुरा हामीले देखाउन सक्छौँ। अब हामी एकजुट अहिले जुन यो किसिमले हामी अहिले 13 जनाबाट 2300 जना भइसकेको छ, यसलाई चाहिँ हामीले यो सबैभन्दा राम्रो नृत्यमा लाग्न सबैभन्दा राम्रो भन्ने हामीले चाहिँ प्रस्तुत गरेर हामी त्यसै जानुपर्छ। अघि हामीभन्दा माथिल्लो पुस्ताका जुन महिला दिदीबहिनीहरू, उहाँ हामीभन्दा माथिका पुस्ताहरू जुन नृत्यमा लाग्नेहरू उहाँहरूलाई कस्तो कस्तो सम्बोधन गर्थे हामीले पनि थाहा थियो होइन। हाम्रो अहिले हामीसँगै नाच्नेहरू उहाँहरूलाई पनि कस्तो कस्तो अघि भुवन सरले भन्नुभयो एउटा बारमा नाच्ने यस्तो किसिमको यो वातावरण नहोस्। हामीले नृत्य निर्देशक सङ्घ जुन हामीले सुरुवात गऱ्यौँ, हाम्रो उद्देश्य यही हो, हामीले यो क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई राम्रो इज्जत पाओस्। हामीले यो चिज अगाडि बढाएर हामी एकजुट भएर अगाडि बढ्न सक्यौँ भने हामी एकमुठी, अघि हामी यम सरले भने एकमुठी भयो भने यसको पावर अर्कै हुन्छ। एउटा औँलाले देखायो भने एउटा मात्रै देखाउनु तर तिनवटाले आफूलाई देखाएर कसैले याद पनि हुँदैन। यस्तो अवस्था हामीले सिर्जना गरिरहेका छौँ। त्यसैले हामी एकजुट हुनु छ र हामीले जुन जिल्ला प्रदेश भएर राष्ट्रव्यापी नै हामीले यो सङ्गठनलाई विस्तार गर्दै लगेर एउटा बुलन्द आवाज राखेर जुन सङ्गीत नाट्य प्रतिष्ठानमा हामीले यो गहनाको रूपमा होइन राज्यको अङ्गको रूपमा नै हामीले विकास गर्नुपर्छ भन्ने हामीले आवाज उठाउनु जरुरी छ जस्तो लाग्छ मलाई। र मेरो अर्को पनि कार्यक्रम भएकोले म अरू धेरै कुराहरू पछि गर्दै गरौँला। र साथै यहाँ अहिले जुन नयाँ यो 7 जना प्रदेशबाट जुन अहिले मनोनयन गर्ने भन्ने कुरा सुने उहाँलाई धेरै धेरै बधाई दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धेरै धन्यवाद।
धन्यवाद सञ्जय सर। पक्कै पनि यहाँले जुन संस्था स्थापना कालमा यहाँको पनि इँटा थप्न जुन मेहनत लागेको थियो त्यो मेहनतले अहिले काम गर्दैछ। पक्कै पनि भोलिका दिनमा संस्थाले यहाँलाई पनि कुनै पनि जिम्मेवारीमा दिन सक्छ, त्यसका लागि पनि यहाँले सहयोग सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै म यहाँ फेरि अतिथिको आसन ग्रहणका लागि म आमन्त्रण गर्न चाहन्छु। भर्खरै मात्र मैले उपस्थित हुनुभएका वाद्यवादनलाई पनि त्यति नजिकबाट पोख्त विज्ञको रूपमा चिनिनुहुने र नृत्यलाई पनि नजिकबाट निहाल्नुहुने अत्यन्तै पुराना व्यक्तित्व, वरिष्ठ व्यक्तित्व, विशिष्ट व्यक्तित्व यहाँ हामी माझ उपस्थित हुनुभएको छ। उहाँलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ खड्ग बुढा। आदरणीय खड्ग सरले राष्ट्रिय नृत्य महोत्सव भन्दा अगाडि हामीले चाहिँ सोरठे नृत्य कार्यशाला गोष्ठी गरेका थियौँ। उहाँले ताल सम्बन्धी ज्ञान प्रदान गर्नुभएको थियो। उहाँप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। र अब पनि हामी सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस संस्थाका संस्थापक द्वय सञ्जय शर्मा राजोपाध्याय र एम गुरुङज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सोका लागि सदस्यज्यूहरूलाई तयारी रहन अनुरोध गर्दै उहाँहरूलाई सम्मानित गरिदिनु हुनका लागि यस आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरुबा भैरव थापाज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी सभापतिज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। सभापतिज्यूलाई खादा ओढाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मानपत्र प्रदान गरिदिनु हुन आदरणीय भैरव थापाज्यूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय सञ्जय शर्मा राजोपाध्यायज्यू, अवश्य पनि उहाँहरू यस संस्थामा को कार्य समिति नरहे तापनि उहाँहरूको सल्लाह सुझाव सधैँमा हामीमा रहनेछ। उहाँहरूले छोडेर जानुभएको असीम यादहरू संस्थामा सधैँ रहनेछन्। यसै गरी म हार्दिक अनुरोध गर्न चाहन्छु संस्थापक सदस्य एम गुरुङज्यूलाई।
आज चत्तै छोड्ला चत्तो रुमाल क्यारो ताली अलिअलि
धेरै धेरै धन्यवाद छ आदरणीय प्रमुख अतिथिज्यू, यसै गरी सभापतिज्यू र विशेष अतिथिज्यूहरूलाई र सञ्जय सर, यसै गरी एम सरलाई पनि हार्दिक बधाई छ। यसै गरी संस्थालाई भोलिका दिनमा पनि यहाँहरूले चाहिँ सल्लाह सुझाव प्रदान गर्दै गर्नुहोला। अब पनि फेरि पनि म यहाँ मायाको चिनोको लागि आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हामीलाई आज यो सभाहल उपलब्ध गराइदिनु हुने कलानिधि इन्द्र सङ्गीत महाविद्यालयलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्तान्तरण गरिदिनु हुन सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुन यस कलानिधि इन्द्र सङ्गीत महाविद्यालयका महासचिवज्यूलाई अनुरोध गर्न चाहन्छु।
फोटो दिएको कि दिएको थाहै नहुने।
धेरै धेरै धन्यवाद छ कलानिधि इन्द्र सङ्गीत महाविद्यालयलाई। अब भने हाम्रो केही सदस्यहरूको प्रमाणपत्र रहेको छ मेरो हातमा, जो चाहिँ नृत्य निर्देशक सङ्घ नेपालमा आबद्ध हुनुभएको थियो। उहाँहरूको नाम उद्घोष गर्न चाहन्छु र उहाँहरूलाई प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु। र खादा उडाइदिन म सभापतिज्यूलाई यसै गरी प्रमाणपत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यू आदरणीय गुरुबा भैरव थापाज्यूलाई अनुरोध गर्न चाहन्छु र बोलाउन चाहन्छु सदस्य पूर्णिमा श्रेष्ठज्यूलाई।
टिका एउटा त सरले बोकिराख्नु लाग्छ। टिका ल
यसै गरी अन्य सदस्यको नाम लिन चाहन्छु। उहाँको यो परिचय पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। नजरमान श्रेष्ठज्यू, यहाँलाई पनि आफ्नो परिचय पत्र लिइदिन अनुरोध गर्न चाहन्छु। यसै गरी परिचय पत्रका लागि टेकबहादुर लामा छिरिङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु आफ्नो परिचय पत्र लिइदिनुको लागि।
बुवाले प्रमाणपत्र लानु थियो, उहाँले प्रमाणपत्र लानुभयो, यो मात्रै
यसै गरी सदस्य पूजा श्रेष्ठलाई पनि आफ्नो सदस्यता ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
यो होइन उहाँ
नजरमान श्रेष्ठ उहाँ चाहिँ नुवाकोटदेखि आउनुभएको छ हाम्रो यो साधारण सभा सफल पार्नको लागि। यसै गरी टेकबहादुर लामा छिरिङज्यू र पूजा लामा, पूजा महर्जन, यसै गरी रमेश मान महर्जनज्यूको पनि प्रमाणपत्र रहेको छ।
यो पनि रमेश एकचोटि ए ल यो सर बाबा यो पनि
दुईटै।
यो अस्ति
यसै गरी अब भने म नवनिर्वाचित जिल्लाका साथीहरूलाई म बधाई पत्र ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु। भर्खरै मात्रै पुस 8 गते सम्पन्न पाँचौं साधारण सभाबाट निर्वाचित काभ्रे जिल्ला शाखाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई बधाई पत्र ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसका लागि म क्रमशः नाम यहाँलाई बोलाउन चाहन्छु। काभ्रे जिल्ला पदाधिकारी अध्यक्षमा अमर कृष्ण चन्द, यसै गरी हुनुहुन्छ प्रथम उपाध्यक्ष नारायण ह्याङ्गज्यू, यसै गरी हुनुहुन्छ उपाध्यक्ष रबिन्सन श्रेष्ठ, यसै गरी हुनुहुन्छ महिला उपाध्यक्ष कविता शाक्य, यसै गरी हुनुहुन्छ सचिव ज्ञानु शाही, सहसचिवमा हुनुहुन्छ ईश्वर थापा, यसै गरी कोषाध्यक्ष सिसम श्रेष्ठ, यसै गरी हुनुहुन्छ सहकोषाध्यक्ष सङ्गीता महानन्दर, यसै गरी हुनुहुन्छ कार्य समिति सदस्य सोनिया शाक्य, कार्य समिति सदस्य काजोल श्रेष्ठ, यसै गरी कार्य समिति सदस्य सुरेश दनुवार, यसै गरी कार्य समिति सदस्य मनिषा भुजेल र कार्य समिति सदस्य रुजा तामाङ। सम्पूर्ण कार्य समिति नवनिर्वाचित कार्य समितिलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छ केन्द्रीय कार्य समिति। यहाँको आगामी कार्यकाल सफल रहोस्। अझ यसलाई चाहिँ काभ्रे जिल्लाले व्यवस्थित र विस्तृत रूपमा अगाडि बढाउन पनि म हार्दिक आग्रह गर्न चाहन्छु र यसै गरी म हार्दिक धन्यवाद दिन चाहन्छु निवर्तमान अध्यक्ष मोहन जलेजीलाई पनि। यहाँले हिजोका दिनसम्म संस्थालाई त्यहाँसम्म डोर्याउनु भएकोमा पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। मैले फेरि पनि नाम लिएँ, महिला उपाध्यक्ष कविता शाक्य, सचिव ज्ञानु शाही, सहसचिव ईश्वर थापा, कोषाध्यक्ष सिसम श्रेष्ठ, सहकोषाध्यक्ष सङ्गीता मानन्दर, सदस्य सोनिया शाक्य, सदस्य काजोल श्रेष्ठ, सदस्य सुरेश दनुवार, सदस्य मनिषा भुजेल, सदस्य रुजा तामाङ। उहाँहरूलाई हार्दिक बधाई छ। पक्कै पनि महिलाको जमघट धेरै छ यहाँ काभ्रे जिल्लामा। महिला सदस्यहरूले अगाडिका पुरुष सदस्यहरूलाई गजगजाउनु पर्यो। तपाईँ सक्नुभयो भने छोड्नुहोस्, हामी अगाडि बढ्छौँ भन्नुहोस् है। भोलिको दिन काभ्रे जिल्ला चाहिँ सशक्त रहोस्, यहाँलाई हार्दिक शुभकामना। र यसै गरी बाँकी रहेका सदस्यहरूको समग्र यो बधाई पत्र अध्यक्षज्यूले ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। अमर कृष्ण चन्द्रज्यू, अन्य बाँकी रहेका सदस्य साथीहरूको प्रमाणपत्र ग्रहण गरिदिनु होला र उहाँलाई केन्द्रको बधाई पनि सुनाइदिनु होला। धन्यवाद। यसै गरी म अर्को बधाई पत्र ग्रहण गरिदिन हुनको लागि ललितपुर जिल्ला शाखाका पदाधिकारीज्यूहरूलाई आग्रह गर्न चाहन्छु। ललितपुर जिल्ला अध्यक्ष आदरणीय प्रदीप रमन सिंह डङ्गोल, उहाँलाई आफ्नो बधाई पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ उपाध्यक्ष राजीव बज्राचार्य, सचिव मिनर्वा शर्मा राजउपाध्यायज्यू, अत्यन्त मेहनती मिठो आवाजको धनी हुनुहुन्छ सचिवज्यू मिनर्वा शर्मा। यसै गरी सहसचिव सुरेन्द्र देसार, यसै गरी कोषाध्यक्ष हुनुहुन्छ मैया महर्जन, सहकोषाध्यक्ष हुनुहुन्छ दिना शाक्य, यसै गरी कार्य समिति सदस्य हुनुहुन्छ विमला महर्जन, यसै गरी सदस्य सबिना सिंह डङ्गोलज्यू हुनुहुन्छ। यसै गरी अर्का सदस्य हुनुहुन्छ नौ पदाधिकारी कार्य समिति रहनुभएको छ, उहाँहरूको सदस्य हुनुहुन्छ रचना महर्जन। याद गर्नुहोस्, उहाँ टिकटकमा पनि अत्यन्त भाइरल हुनुहुन्छ है, टिकटक क्विन भन्दा नि हुन्छ।
हिँड्दा नि टिकटक, बस्दा नि टिकटक है।
ललितपुर जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूलाई पनि हार्दिक बधाई छ, यसै गरी शुभकामना छ। आगामी दिन हिजोको दिन जस्तै ललितपुर जिल्ला सशक्त रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब भने हामी मायाको चिनो हामीसँग छ, यो वितरण गरिदिनु भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। यो मायाको चिनो चाहिँ अगाडिकै हो। राष्ट्रिय हामीले चाहिँ यो छिमीमा आयोजना गरेको सोरठी नृत्य कार्यशाला गोष्ठीको अवसरमा अघि मैले नाम उद्घोष गरेँ, आदरणीय खड्गदाई जो यहाँ उपस्थित हुनुहुन्छ उहाँको महत्त्वपूर्ण योगदान रहेको थियो। उहाँले ताल सम्बन्धी हामीलाई सोरठीको ताल सम्बन्धी ज्ञान दिनुभएको थियो। उहाँलाई हामीले मायाको चिनो प्रदान गर्न सकेका थिएनौँ। तसर्थ यही समयमा उहाँलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। भोलिका दिनमा पनि उहाँको आवश्यकता नृत्य निर्देशकसँगलाई रहन्छ। अवश्य पनि भोलिका दिनमा पनि यहाँको सल्लाह सुझाव र सहयोग हामी अपेक्षा गर्दछौँ। धेरै धेरै धन्यवाद। यसै गरी आभार व्यक्त गर्न चाहन्छौँ आदरणीय दाई खड्ग बुढाप्रति। हामीले हाम्रो सङ्घभित्र आबद्ध रहेका सदस्यलाई मात्र होइन, सङ्घमध्ये बाहिर रहनुभएका व्यक्तिहरूलाई पनि हामीले यो बधाई पत्र प्रदान गरेका छौँ। भोलिको दिनमा यहाँहरूलाई पनि आग्रह छ, सङ्घमा आबद्ध भइदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र म नाम बोलाउन चाहन्छु भावना कार्की महिला उपाध्यक्ष, जो चाहिँ नृत्य निर्देशक सङ्घको केन्द्रीय महिला उपाध्यक्ष हुनुहुन्छ। उहाँ पनि दीक्षित हुनुभएको थियो यो नृत्य विधातर्फ। हामी गर्व पनि महसुस गर्छौँ। उहाँहरूले नृत्य विधामै स्नातकोत्तर गर्नुभयो र दीक्षित पनि हुनुभयो। त्रिभुवन विश्वविद्यालयको 48औं दीक्षान्त समारोह मार्फत। र अर्को व्यक्तित्व हुनुहुन्छ नृत्य निर्देशक सङ्घका केन्द्रीय सदस्य सृजना राजबाग, उहाँलाई पनि हार्दिक बधाई, यसै गरी शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ कल्पना राचल, उहाँ नृत्य निर्देशक सङ्घ नेपालको आजीवन सदस्य रहनुभएको छ। उहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ तारा मानन्धर, नृत्य निर्देशक हुनुहुन्छ, अत्यन्तै पुरानो व्यक्तित्व तारा मानन्धर। यदि उहाँ एब्सेन्ट हुनुहुन्छ भने उहाँको बधाई पत्र ग्रहण गरिदिनु हुन म महिला उपाध्यक्ष भावना कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। तारा मानन्धरको बधाई पत्र भावना कार्कीज्यूले ग्रहण गरिदिनु होला। यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ अनिता रञ्जितकार, जो नृत्य निर्देशक सङ्घको आजीवन सदस्य पनि रहनुभएको छ। अनिता रञ्जितकार, उहाँलाई पनि हार्दिक बधाई, यसै गरी शुभकामना व्यक्त गर्न चाहन्छ नृत्य निर्देशक सङ्घ नेपाल। यहाँहरूले पढाइसँगै नृत्यलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ। यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ कृपा बज्राचार्य, नृत्य निर्देशक कृपा बज्राचार्य, उहाँलाई पनि हार्दिक बधाई, यसै गरी शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ दिलमाया विक, उहाँ नृत्य निर्देशक सङ्घ नेपाल केन्द्रतर्फको आजीवन सदस्य हुनुहुन्छ। उहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। यस्ता किसिमको हौसलाले पक्कै पनि भोलिको दिनमा अन्य आउने पिँढीलाई हौसला मिल्दछ। हामीले यस्ता व्यक्तित्वहरूलाई जसले नृत्य र पढाइलाई सँगसँगै लिएर गएर नृत्य विधामै यहाँहरूले चाहिँ जुन योगदान प्रदान गर्नुभएको छ, यसका लागि हामीले सदैव हौसला प्रदान होस् भन्नका लागि पनि हामी उहाँहरूलाई यहाँ अभिनन्दित गरेका छौँ।
बधाई छ यहाँहरूलाई, यसै गरी हार्दिक शुभकामना पनि। यसै गरी म एउटा फोटो सेसन गर्ने भन्ने कुरो भयो, यहाँ बस्दिनु होला। यही सन्दर्भमा म एउटा सूचना यहाँ जारी गर्न चाहन्छु। यस कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय स्थापना 2020 सालदेखि सङ्गीतप्रतिलाई विकास, सङ्गीतलाई विकास र अनुशासन, उच्च स्तरीय गायन, वादन र नृत्यका लागि यहाँहरूलाई त्यो फारम भर्नको लागि हो, फारम भर्नको लागि यो सूचना जारी गरिएको छ। यसै गरी म अर्को सम्मान ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु, नृत्य निर्देशक सङ्घ नेपालले हरेक वर्ष गर्ने सहयोग गर्दै आइरहेको, आर्थिक रूपमा सहयोग गर्दै आइरहेको संस्था, जसले अनवरत रूपमा सङ्घलाई सहयोग गरिरहेछ, कृपया सहयोग गर्दै आइरहेको छ, उहाँलाई आफ्नो यो कदरपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। श्री कलश ग्रुपका टिम भए टिमलाई नत्र जो जो हुनुहुन्छ श्री कलश ग्रुपका टिम उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनु हुन आदरणीय प्रमुख अतिथि भैरव गुरुलाई अनुरोध गर्न चाहन्छु। सभापतिज्यूले खादा प्रदान गरिदिनु होला। म अब अत्यन्त छोटो मिठो गरी चाहिँ कार्यक्रम छिटो सकाउने प्रयत्नमा छु, तसर्थ सबैले यसले छिटो गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण श्री कलश ग्रुपलाई हार्दिक धन्यवाद दिन चाहन्छु नृत्य निर्देशक सङ्घ नेपाल। यसै गरी अर्को कदरपत्र वितरणतर्फ म अगाडि बढ्न चाहन्छु। पक्कै पनि हामी यो 2 वर्ष, गएको 2 वर्ष कोरोनाबाट सबै हामी शिथिल भयौँ। कोरोनाकै कारण हामी चाहिँ विभिन्न समस्यामा पनि पऱ्यौँ। हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु उहाँहरूलाई। उहाँहरू हुनुहुन्छ भक्तपुर जिल्ला शाखा नृत्य निर्देशक सङ्घ भक्तपुर जिल्ला शाखा, सँगसँगै नमस्ते खोपा टेलिभिजन र भक्तपुर जिल्ला शाखा संयुक्त रूपमा उहाँहरूको सहकार्यमा कोरोनाको टाइममा, लकडाउनको समयमा यो नृत्य निर्देशक र नृत्यकर्मीलाई मात्र होइन, सर्वसाधारणलाई पनि उहाँहरूले राहत वितरण गर्नुभएको थियो। नमस्ते खोपा टेलिभिजन र भक्तपुर नृत्य निर्देशक सङ्घ नेपाल भक्तपुर जिल्ला शाखालाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दै यो कदरपत्र प्रशंसा पत्र प्रदान गर्न गइरहेका छौँ। यहाँहरूलाई हार्दिक धन्यवाद छ। यस्तै किसिमको सराहनीय कार्यहरू आगामी दिनमा पनि गर्नुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। यसै गरी हाम्रै जिल्ला मातहत, हाम्रै केन्द्र मातहत अर्थात् नृत्य निर्देशक सङ्घ नेपाल मातहतका अर्को जिल्ला रहेको छ काठमाडौँ जिल्ला, जसले आफ्ना साधारण जो सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा राहत वितरण गर्नुभएको थियो। उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गर्न गइरहेका छौँ। काठमाडौँ जिल्ला शाखाका सम्पूर्ण साथीहरूलाई म आमन्त्रण गर्न चाहन्छु, सचिवज्यू लगायत प्रेम सर, सहसचिवज्यू यहाँलाई पनि अनुरोध गर्न चाहन्छु। सदस्य दुईजना काठमाडौँ जिल्ला शाखाका सदस्यज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, आउनुहोस्, यहाँहरूको पनि यो महत्त्वपूर्ण योगदान रहेको थियो, यहाँलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ।
अर्को छ खोइ, ए लक्ष्मी, यो के सुत्यो क्या हेर्न?
यस्तो किसिमको नृत्य निर्देशकहरू नाच्न र नचाउन मात्र होइन, सामाजिक कार्यमा पनि अग्रसर छन् भन्ने कुरो एउटा सन्देश प्रवाह भएको छ। यस्ता किसिमका कार्यक्रमहरू भोलिको दिनमा हामी अन्य प्रदेश, जिल्ला, नगरले पनि गर्न आवश्यक छ। भोलि जो कसैलाई पनि अप्ठ्यारो पर्न सक्छ, भोलि जुनसुकै अवस्थामा जुनसुकै किसिमको विपद पनि आउन सक्नेछ।
मिलेर मिलाएर टक्क हात कोही कोही बसे पनि हुन्छ।
धेरै धेरै धन्यवाद छ काठमाडौँ जिल्ला शाखालाई। यसै गरी यस्तै अर्को जिल्ला शाखा रहेको छ जसले जो सामाजिक सञ्जालमा त उहाँहरूले त्यति प्रचार गर्न चाहनु भएन, तर उहाँहरूले आफ्ना सदस्यहरूलाई भित्रभित्र रूपमा उहाँहरूले यसरी सहयोग गर्नुभयो। जो सदस्यहरू घरमै पीडित हुनुहुन्थ्यो त्यस्ता साथीहरू उहाँले सहयोग गर्नुभयो। ललितपुर जिल्ला शाखाका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, अघि नै पनि बधाई पत्र पनि उहाँलाई सँगै प्रदान गरिदिनु। बधाई पत्र प्रतिक्रमण सिंह डङ्गोल जो भर्खरै नवनिर्वाचित पनि हुनुहुन्छ, योभन्दा अगाडि पनि हुनुहुन्थ्यो, सशक्त रूपमा मनोरञ्जनको फाँटमा अत्यन्तै हुनुहुन्छ अध्यक्ष। बाँकीको पनि यसै गरी म राजीव बज्राचार्य उपाध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। मैले भर्खर देखिरहेको थिएँ राजीव बज्राचार्यज्यू ललितपुर जिल्ला उपाध्यक्ष।
आएको थिएँ तलबाट झरेँ।
यो सहकारीमा मलाई हामीलाई अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, हामीलाई त निक्लिने गाह्रो भयो, राजीव बज्राचार्य र यसै गरी दिना शाक्यको भयङ्कर महत्त्वपूर्ण योगदान रह्यो। उहाँहरू सरकारी ड्रेसमा हुनुहुन्थ्यो र हामीलाई जहाँ नै फ्री भयो र हामीले वितरण गऱ्यौँ भन्नुहुन्थ्यो। उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद सम्पूर्ण जसले कोरोनाको समयमा आफ्ना सदस्यहरूलाई मात्र होइन अन्य सर्वसाधारणलाई पनि राहत वितरण गर्नुभयो र सामाजिक कार्यमा महत्त्वपूर्ण योगदान प्रदान गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
एकछिन ताली बजेर
उहाँहरूको शपथ ग्रहण पनि हुन्छ है, प्रण पनि गर्नुपर्नेछ। ल, म उहाँहरूको नाम उद्घोष गर्न चाहन्छु, कृपया उहाँहरू आइदिनु होला। केन्द्रीय प्रादेशिक तर्फको सदस्यहरू हुनुहुन्छ महेन्द्र निरौला, जो नृत्य निर्देशक सङ्घ नेपाल जो शाखा गठन भएकै थिएन सो समयमा नृत्य निर्देशक सङ्घमा आजीवन सदस्यको रूपमा रहनुभएका सदस्य, आजीवन सदस्य महेन्द्र निरौला, जो उहाँ 1 नम्बर प्रदेशको हुनुहुन्छ। प्रादेशिक तर्फको सदस्यमा उहाँ मनोनित हुनुभएको छ। यसै गरी अर्का सदस्य हुनुहुन्छ कृष्ण रसालज्यू, उहाँलाई पनि केन्द्रीय कार्य समिति प्रादेशिक तर्फको सदस्यमा मनोनित गरिएको छ। यसै गरी हुनुहुन्छ मोहन तौजले, जो काभ्रे जिल्लाको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई फेरि अरूलाई हस्तान्तरण गर्ने बित्तिकै साइड लाग्नु होला भनेर हामीले यता तानिहाल्यौँ। मोहन तौजलेज्यू, यहाँलाई पनि हामीले मनोनित गरेका छौँ। यसै गरी अर्का सदस्य हुनुहुन्छ राजु गुरुङ, जो पुराना कलाकार हुनुहुन्छ, अग्रज कलाकार, अग्रज नृत्य निर्देशक, उहाँलाई पनि हामीले मनोनित गरेका छौँ। राजु सरलाई मास्क खोलिदिन अनुरोध गर्न चाहन्छु, यहाँ धेरैले नचिन्न सक्छन्, मास्क खोलेपछि पक्कै पनि चिन्छन्। हार्दिक बधाई छ यहाँलाई। गुरुङ चलचित्रको पहिलो नृत्य निर्देशक पनि हुनुहुन्छ उहाँ राजु गुरुङ। यसै गरी अर्का सदस्य हुनुहुन्छ जो अघि नै मैले भने नृत्य निर्देशक सङ्घको 13 जना कार्य समिति सदस्य थियो भने 14औं नम्बरमा नाम आउने, सदस्य सङ्ख्याको 14औं नम्बरमा नाम आउने देवेन्द्र कुमार, उहाँ पनि त्यतिकै बसिराख्नु भएको थियो, सङ्घको सदस्य छु भइहाल्यो नि भनेर, तर हामीले उहाँलाई सुख दिएनौँ, आउनुपर्छ सङ्घमा, केही काम गर्नुपर्छ भनेर हामीले जिम्मेवारी दिने निर्णय गऱ्यौँ देवेन्द्र कुमार। यसै गरी अर्का सदस्य हुनुहुन्छ भोगेन्द्र मानन्धर, उहाँलाई पनि केन्द्रीय कार्य समितिको प्रादेशिक तर्फको सदस्यमा हामीले मनोनित गरेका छौँ। उहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छौँ। यहाँहरूले 6 जना लगातार पुरुष आए, महिला किन आएन भन्ने भन्नुहोला। हामीले एकजना महिला पनि हामीले मनोनित गरेका छौँ, उहाँ हुनुहुन्छ सङ्गीता खड्की, उहाँ पनि आजीवन सदस्य हुनुहुन्छ नृत्य निर्देशक सङ्घ नेपालको सङ्गीता खड्कीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँ सरकारी सेवाबाट हात धोइसक्नु भएको छ, अब अवकाश लिइसक्नु भएको छ भने अब यता नृत्य निर्देशक सङ्घको केन्द्रमा रहेर पक्कै पनि महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँलाई पनि हार्दिक बधाई छ। यहाँहरू त्यही यथा स्थानमा बसिदिनु होला। यहाँहरूको हातमा हामीले शपथ ग्रहण पत्र दिएका छौँ र शपथ ग्रहण गराइदिनु हुनका लागि म केन्द्रीय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। कृपया सबै सदस्यज्यूहरू जो मनोनित हुनुभएको छ स्टेजमा आइदिनु होला र शपथ लिनुहोला। यस शपथ अनुसारको यहाँहरूले काम कारवाही गर्नु भएन भने यहाँ जति अगाडि उभिनु भएको छ यहाँहरूले अर्को अधिवेशनमा यहाँहरूलाई तहलाउन हुँदैन। सो अनुरूपमा काम गर्नुहुन अनुरोध गर्दै आदरणीय भुवनदास श्रेष्ठज्यूलाई उहाँहरूलाई शपथ गराउन हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठजी।
धन्यवाद। ए मलाई भन्नुभएको? ओके। नयाँ परिवारलाई नृत्य निर्देशक सङ्घ नेपालमा हार्दिक स्वागत छ। 7 जना हाम्रो परिवारलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ सबैले। तपाईँहरू सबै साथी हुनुहुन्छ। हाम्रो देवेन्द्र कुमार राजु सर, तकबहादुर गुरुङ, ए सरी है, उहाँको नाम खास तकबहादुर गुरुङ हो, सरी, राजु गुरुङ, त्यस्तै महेन्द्र निरौला सर, त्यसपछि हाम्रो मोहन तौजुल सर, त्यस्तै हाम्रो भोगेन्द्र मानन्द सर, त्यस्तै हाम्रो सङ्गीता खड्की म्याम। अब म अध्यक्ष म आफै हो। शपथ ग्रहण सुरु गरौँ त। अब हामी 14 जनाबाट हामी 7 जना थपेपछि कति भयो? यो विरत नृत्य निर्देशक सङ्घ नेपाल फेरि पनि विरतै हुनेछ। जति थप्यो त्यति रचना रच्यो। सुरु गरौँ त। त्यहाँ के लेखेको छ तपाईँहरू आफैले ध्यान दिनु होला। म यहाँबाट भन्दै जान्छु, तपाईँले त्यो उच्चारण गरिदिनु होला। र बुवाको उपस्थितिमा आज धेरैजनाले सर्टिफिकेट पनि पाउनुभयो र साथसाथमा नवगठित अब बाँकी नै छ फेरि बागमती प्रदेशको, र यो हाम्रो सदस्यता प्रादेशिक हिसाबबाट चाहिँ हामीले उहाँहरूलाई चाहिँ नि मनोनित गरेका हौँ। सुरु गरौँ। नृत्य हाम्रो अभिमान, नृत्य हाम्रो अभिमान होइन हो। एकचोटि फेरि म भन्छु, म भन्छु, जुन भन्छु नि तपाईँले त्यो भन्नु है। मैले जे भने त्यो भन्नेलाई नै शपथ ग्रहण भन्छ कि। ए हल्ला नगर्न। सुरु गरौँ। नृत्य हाम्रो अभिमान, कला र संस्कृतिको पहिचान। म आफ्नो नाम लिनु। नाटेश्वर भगवानलाई साक्षी राखी नृत्य निर्देशक सङ्घ नेपालको विधान 2073 अन्तर्गत रही सङ्घको उद्देश्य अनुरूप तथा नीति नियमलाई आत्मसात गर्दै समग्र नृत्य पेसाप्रति इमान्दार र वफादार रही दत्त चित्तका साथ नृत्य पेसाकर्मी तथा नृत्य निर्देशकहरूको हक हित र अधिकारका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। म आफ्नो दायित्व, पदीय दायित्व रही मेरो सङ्घ र सङ्घको निमित्त नीति नियम विपरीत गई सङ्घमा अहित हुने कुनै पनि क्रियाकलाप काम कारवाही र कार्य गर्ने गराउने छैन। यदि सङ्घको नीति नियमभन्दा बाहिर रही कुनै गलत कार्य गरेमा मेरो कमिटी, शाखा र केन्द्रले गर्ने निर्णयको कुनै पनि कारवाही भोग्न मन्जुर छु। जय नृत्य, जय नाटेश्वर, जय दिदान। नृत्य निर्देशक सङ्घ नेपाल केन्द्रीय परिवार। धन्यवाद।
यो पक्कै पनि हामीले सुन्छौँ, सबैले यहाँहरूले आफ्नो नाम लेख्नु होला र हस्ताक्षर गरेर चाहिँ यता बुझाइदिनु होला त्यो यहाँहरूसँग रहेको यो शपथ ग्रहण पत्र। पक्कै पनि हामी अघि एकछिन अलमल पर्नुभयो के भन्ने कसो भन्ने, यो त्यही हो। हिजो राष्ट्रपतिले प्रधानमन्त्रीहरूलाई गराउने शपथ ग्रहण पनि यस्तै हो। यो अहिलेदेखि प्र्याक्टिस गरौँ, भोलि के थाहा, भोलि हामी त्यो ठाउँमा पनि पुग्न सक्छौँ। यसै गरी प्रमाणपत्र उहाँहरूलाई यो मनोनित प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ। अब केन्द्रमा रहेर यहाँका दायित्वहरू धेरै रहनेछन्। हिजोको जस्तो साधारण सभा र सङ्घको कार्यक्रममा मात्रै पनि यहाँहरू उपस्थित भएर पुग्दैन। अब भने सम्पूर्ण प्रदेश, जिल्ला तथा नगर कमिटीको हितको लागि हामीले काम गर्नुपर्ने हुनेछ। समग्र नृत्य निर्देशकको लागि काम गर्नुपर्ने हुन्छ। म सुरुमा नाम लिन चाहन्छु महेन्द्र निरौला, उहाँलाई आफ्नो मनोनित प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। महेन्द्र निरौला। यसै गरी अर्को छ कृष्ण रसाल, उहाँ पनि मनोनित केन्द्रीय सदस्य। यसै गरी हुनुहुन्छ मोहन तौजलेज्यू। यसै गरी मोहन सर। यसै गरी अर्का सदस्य हुनुहुन्छ राजु गुरुङ, जो अगाडि नै दुईटा कार्यक्रम उहाँको जानु छ, अघिदेखि हतारिनु भएको थियो। यो महत्त्वपूर्ण जिम्मेवारी नृत्य निर्देशक सङ्घको काँध यहाँको काँधमा आएको छ। भोलिका दिनमा यहाँले अहोरात्र सङ्घको लागि खट्नुहुनेछ भन्ने अपेक्षा गर्दै यहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यसै गरी अर्का सदस्य हुनुहुन्छ देवेन्द्र कुँवर, उहाँले पनि आजको कार्यक्रमको लागि 2 दिन अगाडिदेखि सुटिङ हापेर बस्नु भएको छ। अब भोलिदेखि लगातार काम गर्नुहोला केही समय। अर्का सदस्य हुनुहुन्छ भोगेन्द्र मानन्धर। यस्तै अर्का सदस्य हुनुहुन्छ महिलातर्फ सङ्गीता खड्की। यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको कार्यकाल पनि अब 1 वर्ष रहनेछ है। यो हामीसँगै जो हामी 14 जना छौँ, तपाईँहरूको 7 जनाको कार्यकाल पनि अब 1 वर्षको रहनेछ। अब आउने अधिवेशनबाट यहाँको कार्यको मूल्याङ्कन हुनेछ। यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अघि वितरण गर्न बाँकी रहेको हो ललितपुर जिल्लातर्फको वाङ्मय शताब्दी पुरुष आदरणीय सत्यमोहन जोशीज्यूले यो अनावरण गर्नुभएको थियो। रोचक थापाद्वारा लिखित नृत्य सम्बन्धी पुस्तक यहाँहरूले लिन चाहनुहुन्छ भने ललितपुर जिल्लाका शाखाका साथीहरूसँग समन्वय गरिदिनु होला। सो पुस्तक बिक्रीका लागि तल राखिएको छ। र यसै गरी केन्द्रीय कार्य समिति रहनेछ। यो चारवटा संरचना अन्तर्गत रहेर हाम्रा सदस्यहरू रहनुहुनेछ। तसर्थ मातहतका जो जो प्रदेश, जिल्ला र नगर कमिटी हुनुहुन्छ उहाँहरूले भोलि नृत्य निर्देशक सङ्घ केन्द्रको नीति नियम अन्तर्गत रहेर काम कारवाही गराउनु पर्नेछ। सोको लागि आज हामीले निमन्त्रणा गरेका थियौँ नृत्य निर्देशक सङ्घ नेपालका कानुनी सल्लाहकार सन्तोष राणा मगरज्यूलाई। उहाँले हाम्रो विधानको मस्यौदा संशोधन गर्ने मस्यौदा र त्यसका कार्यविधिहरू हामीले उहाँलाई हस्तान्तरण गरिसकेका छौँ। त्यो कार्यविधिहरूमा उल्लेख भएअनुसार भोलिका दिनमा नगरदेखि केन्द्रसम्मले यसको चाहिँ कार्यान्वयन गर्नुहुनेछ। यसको कपी हामी भोलिका दिनमा त्यो कानुनी सल्लाहकारबाट सबै कुरो त्यसलाई चाहिँ परिमार्जित भएर आइसकेपछि यहाँहरूलाई हामी वितरण गर्नेछौँ। सोही अनुसार हाम्रो नृत्य निर्देशक सङ्घ अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। उहाँलाई हार्दिक बधाई छ। यसै गरी उहाँहरूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उपाध्यक्षतर्फ हुनुहुन्छ टेकबहादुर लामा छिरिङ, उहाँलाई पनि हार्दिक बधाई छ। यसै गरी अर्का सदस्य उपाध्यक्ष हुनुहुन्छ अजय कुमार विष्ट। यस्तै तीनजना उपाध्यक्ष उहाँहरूले चाहिँ उल्लेख गर्नुभएको छ। अर्का उपाध्यक्ष हुनुहुन्छ दीपक बज्राचार्य, जो ललित भक्तपुर जिल्लाका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। अवश्य पनि मैले अघि पनि उद्घोष गरेँ, निवर्तमान भएर साथीहरू त्यतिकै बस्न पाउनुहुन्न, यहाँहरूलाई सङ्घले कुनै न कुनै जिम्मेवारीमा बाँध्नेछ। सोही अनुरूप दीपक सर पनि बाँधिनु भएको छ। यसै गरी सचिवको रूपमा रहनुभएको छ पवित्र कर्मचार्य, यहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छु पवित्र कर्मचार्य। यसै गरी कोषाध्यक्षको रूपमा रहनुभएको छ, मैले सर र यहाँ भने सबै जिल्लाको प्रतिनिधित्व गर्नुहुन्छ जो जो हाम्रा सदस्य हुनुहुन्छ। कल्पना राजल बागमतीबाट हुनुहुन्छ, टेकबहादुर लामा छिरिङ चितवनबाट प्रतिनिधित्व गर्नुहुन्छ, अजय कुमार विष्ट पनि काठमाडौँ हुनुहुन्छ भने दीपक बज्राचार्य ललित भक्तपुरको प्रतिनिधित्व गर्नुहुन्छ। यसै गरी सिन्धुलीको प्रतिनिधित्व गर्दै पवित्र कर्मचारी हुनुहुन्छ सचिवमा। यसै गरी कोषाध्यक्ष पीके खड्का, उहाँको माइती ललितपुर, घर काठमाडौँ, दुईटै माइती र घरको दुईटै प्रतिनिधित्व गर्नुहुन्छ। पिङ्की खड्का कोषाध्यक्ष हुनुहुन्छ। यसै गरी सदस्य सहसचिवमा हुनुहुन्छ प्रणय श्रेष्ठ। प्रणय श्रेष्ठ कार्यव्यस्तता कारणले उहाँ आज उपस्थित हुनुभएको छैन, उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। यसै गरी सहकोषाध्यक्ष हुनुहुन्छ रमेश बुढाथोकी, रमेश बुढाथोकीज्यूलाई पनि हार्दिक बधाई दिन चाहन्छु, उहाँ पनि भक्तपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ। यसै अर्का सदस्य हुनुहुन्छ ज्ञानेन्द्र खड्का, कार्य समिति सदस्य हुनुहुन्छ ज्ञानेन्द्र खड्का, उहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यसै गरी अर्का सदस्य जो काठमाडौँ जिल्ला हामीले तत्कालीन अवस्थामा काठमाडौँ क्षेत्र नम्बर 3 भनेर उद्घोष गरेका थियौँ, सो संस्थाका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ दक्षिणा लामा, उहाँ पनि कार्यव्यस्तताले आज उपस्थित हुन सक्नु भएन, उहाँलाई पनि बधाई दिन चाहन्छु। अर्का सदस्य हुनुहुन्छ प्रेमलाल श्रेष्ठ, सबैको परिचित नाम हो प्रेमलाल श्रेष्ठ। यसै गरी अर्का सदस्य हुनुहुन्छ विजय घिसी, जो हाम्रो आजीवन सदस्य पनि सदस्य रहनुभएको छ। सम्पूर्ण सदस्यहरू हाम्रो आजीवन र साधारण शपथ सदस्य अन्तर्गतै रहनुभएको छ केन्द्रमा। यसै गरी अर्का सदस्य रहनुभएको छ कर्माध्वज लामा, उहाँ काभ्रेबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ पनि कर्मध्वज लामा, उहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छौँ। 13 जना कार्य समिति रहेको छ हाललाई। यसलाई उहाँहरूले भोलि चाहिँ अन्य सदस्यहरू मनोनित गरेर थप गर्न सक्नुहुनेछ। जम्मा 18 जनाको कार्य समिति यहाँले बनाउन सक्ने प्रावधान रहेको छ। प्रदेशतर्फ यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना पनि दिँदै अघिकै जस्तो यहाँहरूले फेरि पनि शपथ दिनुपर्नेछ है। यसै गरी मैले माफी चाहेँ, अर्को नाम यहाँ छुट्न गयो। सदस्यतर्फ नुवाकोट जिल्लातर्फ प्रतिनिधित्व गर्नुहुने नजरमान श्रेष्ठ, उहाँ पनि सदस्यको रूपमा हुनुहुन्छ। म एकदमै क्षमा चाहन्छु, नजरमान सर। नगर कमिटी अन्तर्गत बागमती प्रदेश कमिटी अन्तर्गत बागमती प्रदेश कमिटीको मातहतमा रहने कुरा पनि यहाँलाई अवगत गराउन चाहन्छु। 14 जनाको कार्य समिति यहाँ चयन भएको छ। यहाँ सबैलाई हार्दिक बधाई, त्यसै गरी शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी म शपथ ग्रहणका लागि
यहाँलाई पुनः हार्दिक बधाई ज्ञापन गर्दै सबैजना, तर एउटा मलाई खुसी लागेको कुरो के छ भने यो बागमती प्रदेशमा महिला अध्यक्ष र महिला सचिव हुनुहुन्छ, एकचोटि जोरदार ताली। कोषाध्यक्ष जहाँ पनि महिलै हो। एउटा अचम्मको कुरो के छ भने कोषाध्यक्ष त महिलै हुने भयो जहाँ पनि प्रायः, तर के भनेदेखि हाम्रो विधान डान्स आर्टिस्ट एसोसिएसन नेपालको इतिहासमा महिला अध्यक्ष र महिला सचिव भएको सायद यही होला। फेरि एकचोटि ताली दिनु। सुरु गरौँ त, म जे भन्छु तपाईँ त्यो भन्नुहोस्। नृत्य हाम्रो अभिमान, कला र संस्कृतिको पहिचान। म आफ्नो नाम नागेश्वर भगवानलाई साक्षी राखी नृत्य निर्देशक सङ्घ नेपालको विधान 2073 अन्तर्गत रही सङ्घको उद्देश्य अनुरूप तथा नीति नियमलाई आत्मसात गर्दै समग्र नृत्य पेसाप्रति इमान्दार र वफादार रही दत्तचित्तका साथ नृत्य पेसाकर्मी तथा नृत्य निर्देशकहरूको हक, हित र अधिकारका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। म आफ्नो पदीय दायित्वमा रही मेरो सङ्घ र सङ्घको नीति नियम विपरीत गई सङ्घलाई अहित हुने कुनै पनि क्रियाकलाप, काम, कारवाही र कार्य गर्ने गराउने छैन। यदि सङ्घको नीति नियमभन्दा बाहिर रही कुनै गलत कार्य गरेमा मेरो कमिटी, केन्द्र, शाखाले गर्ने निर्णयको कुनै पनि कारवाही भोग्न मन्जुर छ।
केही यहाँहरूको लागि काम लाग्ने चिजहरू बुवाले भन्नुहुनेछ, तसर्थ सबैलाई धैर्य गरेर बसिदिन हार्दिक अनुरोध गर्दछु। बुवाको मन्तव्य अझै बाँकी छ। भोलि यो बुवाले छोडेर जाने हामीलाई ती चिजहरू हुन्, ती चिजहरू हामीले लिन आवश्यक छ।
सर्वप्रथम उपस्थित सबैलाई मेरो नमस्कार। विशेष त नृत्य निर्देशक सङ्घ नेपालको आज छैठौँ साधारण सभाको समारोहको सभापतिज्यू र उपसभापतिज्यू र विशिष्ट अतिथिज्यूहरू र गण्यमान्य नृत्यका सर्जकहरू र जिल्ला जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुभएका नृत्य निर्देशक सङ्घका सबै पदाधिकारीज्यूहरूमा मेरो अब हुन त यो 5 हप्तापछि म 91मा टेक्छु। मेरो यो 91मा लाग्ने उमेरको हृदयबाट तपाईँहरू सबैलाई म दीर्घायुको शुभकामना पनि दिन चाहन्छु। किनभने सबभन्दा पहिला यो जीवन नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो, दीर्घायु नै सबभन्दा आवश्यकको कुरा हो। यदि म बाँचेको हुनाले नै आज तपाईँहरूले मलाई पाउनुभयो, त्यसै गरेर तपाईँहरू पनि बाँचिरहनु भयो भने मैले पनि पाइरहन्छु। त यसरी गरेर चाहिँ हामी आफ्नो दीर्घायुको कामनालाई पनि वृद्धि गर्ने हिसाबले हामी यो नृत्य क्षेत्रमा चाहिँ पदार्पण गरेका हौँ। त्यो कुरा चाहिँ हामीहरूले सबभन्दा पहिलो कुरो बुझ्नुपर्छ। र हुन त विश्वका सबै नृत्य विधामा लाग्नेहरूले र नृत्यलाई बुझ्ने समाजले के सोचेका छन् भने यो रमाइलो कार्यक्रम अन्तर्गत पारेका छन्। यिनीहरूले मनोरञ्जनको विधाभित्रमा यसलाई विश्वको सिलेबसमै काउन्ट गरिएको छ र यसलाई चाहिँ शिक्षाको एक अङ्ग भनेर चाहिँ यसलाई सबमिट गरिएको छैन अहिलेसम्म पनि। अतिरिक्त क्रियाकलाप अन्तर्गत पारिएको छ। हेर्नुहोस्, यहाँनिर भिनारी भन्न छोडेको छैन नृत्यलाई समातेर, अर्थात् भन्नुको माने नृत्य छोड्न पनि सकेको छैन र यसलाई यसको स्तरलाई उच्चाइतामा उठाउने समाजको पनि उदय भएको छैन आज 21औं शताब्दीसम्ममा पनि। अब भनौँ भने वास्तवमा नृत्य रमाइलो विषय हो, उनलाई चाहिँ मनोरञ्जन भनिन्छ यसलाई चाहिँ संस्कृत भाषामा। वास्तवमा मनोरञ्जन भनेको के हो त भनेर भन्दाखेरि यसको दर्शन पाठलाई सोच्ने हो भने बिना मनोरञ्जन सिर्जनाको स्रोत नै हुँदैन। सिर्जनाको स्रोत भनेको नै मनोरञ्जन हो। यदि कामीलाई त्यो फलाम पिट्ने घन फेला पारेन भने उसको मनोरञ्जन त्यहाँ लुटिन्छ। किसानहरूलाई कोदाली पाएन भने उसको मनोरञ्जन त्यहाँ पनि छुट्छ। त्यसै कारणले हाम्रो मनोरञ्जन भनेको साधारण विषय होइन, सिर्जनाको कुराहरू हुन्। अब मैले भन्न खोजेको खास कुरा चाहिँ के भने आज तपाईँहरूले जति पनि आफ्नो नृत्य निर्देशक सङ्घको कार्यक्रमहरू जो छैठौँ वार्षिक उत्सवसम्ममा आउँदाखेरिको उज्यालो पक्षका कार्यक्रमहरू, अँध्यारो पक्षमा भएका कार्यक्रमहरू, नाफा भएका कार्यक्रमहरू, घाटा भएका कार्यक्रमहरू या घाटा पनि नभएको नाफा पनि नभएको चलिरहेको, चल्तीका नाम गाडी गाडी भने जस्तै हिसाबले हिँडिरहेको भए तापनि तपाईँहरूले चाहिँ आज जुन 2300 जो सङ्ख्यामा पुर्याउनु भयो त्यो चाहिँ ठुलो नाफा हो। यसलाई ठुलो नाफामा मानिन्छ। यो साँच्चीकै भन्नु भने त यो त सांस्कृतिक पक्षको लाई बुझ्ने हो भने त यो अर्बौँको आम्दानी भएको छ, यो भावात्मक हिसाबले भन्नु हो भने। र यो खेलकुदको जगतको स्टार्ट हुने बेलामा पनि म नेपालमै छु, सांस्कृतिक जगतको स्टार्ट गर्ने बेलामा पनि मै छु। त्यस बेलामा खेलकुदले के भन्थ्यो भने नि, भैरवजी आएदेखिबाट चाहिँ सांस्कृतिक क्षेत्रमा चाहिँ यस्तो राम्रो बजेट लिएर आइदिनु भएको छ नेपाल गभर्मेन्टबाट, हामीले त्यो बजेट पाउन पाएको भए आज खेलकुदमा कस्तो अगाडि बढ्दै थियौँ भनेर भन्ने त्यही शरदचन्द्र शाह थिए। आज त्यो खेलकुद अरबौँको बजेट लिएर हिँडिरहेको छ, तर सांस्कृतिक क्षेत्रमा आज साँच्चीकै भन्यो भने 50 करोड पनि गएको छैन नेपालको। त्यही 3-4वटा संस्था पेटेन्ट छन्, नेपाल एकाडेमी अनि सङ्गीत नाट्य एकाडेमी, चित्रकला, सङ्गीत के त्यो एउटा ललित कला, यस्तै यस्तै छ। त्यो पनि त्यो 50-60 पनि पुग्छ कि पुग्दैन। हेर्नुहोस् यहाँनिर त यो हुनुको खास कारण के हो? यो तपाईँहरू जस्तो अब चेतन व्यक्तिहरू अब जागरुक हुन जरुरी छ। त्यो हुनुको खास कारण चाहिँ के भने जहिले पनि संस्कृति मन्त्रालयलाई हवाईजहाज उड्नेको चङ्गामा ग्वाख बनेर राखिदिएको छ। संस्कृति मन्त्रालय त भिन्दै छुट्टै हुनुपर्छ अब हाम्रो। अनि संस्कृति मन्त्रालय भिन्दै भएपछि त्यहाँ मन्त्री र सचिवहरूले हवाईजहाजको चिन्ता लिनु पर्दैन, पर्यटनको चिन्ता लिनु पर्दैन, संस्कृतिमै अब के गर्नुपर्छ? सुत्ने बेलामा पनि उसलाई चिन्ता त्यही नै हुन्छ।
कलाकारहरू कहाँ कहाँ के के गर्दैछन्, उठ्ने बेलामा पनि चिन्ता उसलाई त्यही नै हुनेछ। कलाकारहरूको स्थिति के छ, आउने पिँढीहरूको चाहिँ स्थिति के छ, वृद्धहरूको स्थिति के छ, तिनीहरूलाई के सम्मान दिनुपर्ने हो, आउने भावी पिँढीलाई चाहिँ के स्कलर गर्नुपर्ने हो, त कोही टुरो त हुन पाउँदैन नि। त्यस कारणले अब तपाईँहरूले चाहिँ जब 2300 पुऱ्याउनु भयो भने मलाई जहाँसम्म लाग्छ तपाईँहरूले चाहिँ कमसेकम 1000-1500को सङ्ख्यामा मात्रै पुऱ्याउनु हो भने अर्को 4 वर्षपछिको जो इलेक्सनमा त हाम्रै माननीय भएर पनि आउनु सक्छ नि त। हाम्रै नृत्यकारहरू नै मन्त्री प्रधानमन्त्री नहोला, त्यो अझ 10 वर्षपछि पनि आउन सक्छ है। फेरि त्यो नआउन सक्ला भनेर फेरि हरस खाएर चाहिँ नबस्नुहोस्। जबकि स्पोर्ट्सको मान्छे प्रधानमन्त्री हुन्छ पाकिस्तानमा भने त्यो पनि त हामीले त्यो नजिर मान्नुपर्छ। अमेरिकामा एक्टरहरू प्रेसिडेन्ट भएको छन्, त्यो इतिहासमै कायम भएको छ क्यानेडीदेखि लिएर। कुरा बुझ्नु भएन भनेपछि हामीले हरस खाने कुरा छैन। तपाईँहरूलाई यो मैले सचेत भएर आएको। अब त्यस कारणले संस्कृति मन्त्रालय सेपरेट गर्नु हुनुपर्छ पर्छ। यो त्यो ग्वाख भनेको तपाईँलाई थाहा छ कि छैन? चङ्गा नउडेपछि त्यो ग्वाख हाल्ने हुन्छ क्या। संस्कृति मन्त्रालय नै आफू कमजोर पारिदिइरहेको छ, अँध्यारोमा राखिदिएको छ, उल्टो हवाईजहाज उडाइरहेको छ ऊ। अब किन हवाईजहाजको आवाज त ठुलो हुन्छ, अब मादल र धिमेको आवाज त त्यसलाई जित्न सक्दैन। अनि मन्त्रीले अनि धिमेको आवाज कहाँ सुन्ने, मादलको आवाज कहाँ सुन्ने, त्यो पनि छोडिदिनुहोस्। अब आयो भाइटल कुरो, म के भन्न चाहन्छु, अब आयो अघि हाम्रो रामचन्द्र बाबुले पनि, हाम्रो के अरे उपसभापतिज्यूले पनि भन्नुभयो यहाँनिर बहुत राम्रो कुरा, नेपाल एकाडेमी र सङ्गीत एकाडेमीको बारेमा पनि व्याख्या गरिसक्नुभयो। तर सबैभन्दा पहिला कुरा त यहाँ तपाईँहरूले के बुझिदिनुहोस् भने आज त्यो सङ्गीत नाट्य एकाडेमीको न्वारनको नाम के छ त? नेपाल सङ्गीत नाट्य एकाडेमी, अर्थात् नेपालीमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान। प्रज्ञा भनेको पहिला परिभाषा के हो? प्रज्ञा भनेको त्यो प्राज्ञहरूले सञ्चालन गर्ने स्थानलाई प्रज्ञा भनेको। अब प्राज्ञ भनेको को हो त? प्राज्ञ भनेको त कमसेकम मास्टर डिग्री भएको व्यक्तिहरूलाई प्राज्ञ भनिन्छ। यदि हाम्रो पूर्वजको हिसाबमा भन्ने हो भने ऋषिकुलहरूलाई चाहिँ प्राज्ञ भनिन्छ। अब ऋषिकुल भनेपछि त तपाईँहरूले सरल बुझ्नुहुन्छ, त्यसको ब्रेन कस्तो हुनुपर्छ, ऋषिकुलको हुनुपर्छ, र चुच्चोमा पनि बिए सम्ममा ग्रेजुएसन गरेको हुनुपर्छ। अब अहिलेका नृत्यमा लागेका मान्छेहरू अहिले सबै नै ग्रेजुएट र एमए त भइरहेकै छन्, अझ मामुली भइसक्यो। अब आयो न्वारनको नामको बारेमा, त्यहाँ ठुलो एउटा मिस्टेक भइरहेको छ। त्यो तपाईँहरू अब यो भैरवबहादुर थापाको कुरा सुनेर तपाईँहरू अब सचेत हुन जरुरी छ। यो सधैँ त्यो साइनबोर्ड हेरेर मक्क नपर्नुहोस्, त्यो मक्क पर्नु त्यो बजेट हामीलाई आउने पनि होइन। अब कुरा के गर्नुपर्छ त भने नृत्य निर्देशक सङ्घको काम त्यो वास्तवमा चाहिँ त्यसको नाम के राखिएको छ, नेपाल के अरे सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान भनेको छ। अङ्ग्रेजीमा त्यसलाई चाहिँ ठ्याक्क ट्रान्सलेट के गरिएको छ त, Nepal music and drama academy भनिदिएको छ। अब हेर्नु त्यहाँ त्यो ट्रान्सलेसनै विपरीत छ। हेर्नुहोस् यहाँनिर त्यो ट्रान्सलेसन नै अङ्ग्रेजीले नेपाली साइनबोर्डलाई विरोध गरिराखेको छ, नेपाली साइनबोर्डले अङ्ग्रेजी साइनबोर्डलाई विरोध गरिराखेको छ। त्यस कारणले त्यस्ता हल्लुडो संस्था त्यस्तालाई क्यान्सल गराउनु जरुरी छ। किनभने त्यो वास्तवमा चाहिँ भनिएको के भने चाहिँ त्यो ड्रामाको एकाडेमी होइन, त्यो चोखो सङ्गीत र नृत्यको एकाडेमी हो त्यो। किन भन्नुहुन्छ भने नृत्यको श्रेणी तीन किसिमको हुन्छ यो शास्त्रगत अनुसार। एउटा यसको सुरुवात नृत्य हो, नृत्य होइन नृत्य। अनि नृत्य भनेको केलाई भन्छ त? सुरुवातको नृत्यलाई नृत्य भनिन्छ, जस्तो कि बाल नृत्य, बाल नृत्य भन्ने बित्तिकै तपाईँहरूले मेरो परिभाषा बुझिहाल्नुभयो होइन। अब त्यो बाल नृत्यले पनि के गर्छ भने नि, अलिकति युवा अवस्थामा आएपछि त्यसले रचना गर्न थालेको हुन्छ, या गीतमा आबद्ध गरिकन चाहिँ नाच्न थालेको होला, या सङ्गीतको भावनामै नाच्न थालेको होला, खेतीपाती गरेको, कोदालो खनेको है, हँसिया चलाएको भावको हो। जब भाव नृत्य गर्न थालेको हुन्छ त्यसपछि त्यो नृत्य हुन्छ। अब नृत्यको पनि त्यसको दोस्रो श्रेणीलाई चाहिँ नृत्य भनिन्छ। अब लास्ट श्रेणी के हो त? नाट्य हो। नाट्य भनेको चाहिँ के हो भने नि, त्यसमा चाहिँ त्यो नृत्यकै भावबाट नै अभिनय गर्न पाइने। अब एक्टिङ पनि यो हाम्रो भरतनाट्य शास्त्रले दिएको, यो भरतमुनिको नाट्य हो, इन्डियाको भरतनाट्यमले होइन नि फेरि है, यो फेरि जानकारी गर्नुहोस्। र चाहिँ यो हाम्रो शास्त्रले दिएको कुराहरू हुन्। त्यस कारणले त्यो नाट्य विकसित नृत्यको प्रतिफल हो। त्यस कारणले त्यो चाहिँ नाम ठिक छ। त्यस कारणले अङ्ग्रेजीमा चाहिँ Nepal music and dance academy हुनुपर्छ, त्यो संशोधित हुनुपर्छ। ठिक छ, ड्रामाको लागि छ भने ड्रामा भिन्दै गरोस्, हामीले ड्रामाको विरोध गर्दैनौँ। त्यो अर्को एकाडेमी खोलिदियोस् गभर्मेन्टले, त्यो हामीलाई भन्नु मतलब छैन। कुरा बुझ्नु भएन हो। त्यस कारणले चाहिँ हामीलाई चाहिँ यो चाहिँ हुन जरुरी छ। नेपाल यो के अरे सङ्गीत नाट्य एकाडेमी भनेपछि यो नृत्य विधाको र सङ्गीतको। अनि अर्को कुरा के छ भने साउन्डको पनि व्याकरण हुन्छ, ग्रामर, साउन्ड ग्रामर। जस्तो कि तपाईँको सङ्गीत, जस्तो कि भनौँ न तपाईँलाई सोधेँ, आगो भनेपछि हामी पानी भन्छौँ होइन, राजा भनेपछि रानी भन्छौँ, शत्रु भनेपछि मित्र भन्छौँ, त्यसको होइन हो। त्यस्तै सङ्गीत भनेपछि नृत्य आउँछ। सङ्गीत भन्ने बित्तिकै हाई जम्प र लङ जम्प गरिकन नाटक त आउँदैन त, आउँछ? त्यो व्याकरणले पनि त्यो साथ दिएको छैन। भनेपछि तपाईँहरूलाई मैले आज यो जो यो सभामा जुन यो मैले चाहिँ भन्न मैले मौका पाएँ, त मेरो कर्तव्य हो मैले तपाईँहरूलाई भरसक चाहिँ सचेत गराउनु। किनभने जसरी भैरवबहादुर थापा आज यो उमेर साउनमा चाहिँ म ओझेलमै आइरहेको छु, त्यो ओझेललाई नै मैले आफूले उज्यालो पार्दै हिँडिरहेको छु, यो त स्वयं आफैले गरिरहेको छु। र त्यो मैले आफैले स्वयं आफैले प्रकाश दिन थालेको हुनाले आज यो नृत्य निर्देशक सङ्घ एक मात्र नेपालमा यो अहिले देखा परेको छ र यसले चाहिँ मेरो प्रकाशमाथि अर्को प्रकाश थपिदिएको छ। हेर्नुहोस्, किनभने नि आखिर त यो भैरवबहादुरले त पूर्वदेखिबाट पश्चिमसम्मकै कलाकारहरूलाई मैले नृत्य सिकाएको त हुँ, राष्ट्रिय नाचघरमा नाच्न सिकाएको हुँ, राष्ट्रिय नाचघरमा लोकसेवा आयोगबाट आउने नेपालको पहिलो नृत्य निर्देशक मै हुँ र लोकसेवा आयोगबाट आउने पहिलो नृत्य शिक्षक पनि मै हुँ। पहिलो नेपालमा नेपाल सरकारको नृत्य के अरे सांस्कृतिक पाठशाला भन्ने मेरो नाचघरमा मैले राखेको थिएँ। के अरे पुरातत्व र सांस्कृतिक विभाग अन्तर्गत खोलिएको त्यो सांस्कृतिक पाठशालामा सङ्गीत पनि सिकाइने र नृत्य पनि सिकाइने, नाट्य पनि सिकाइने र त्यसमा छात्रवृत्ति गभर्मेन्टले पैसा दिनुपर्ने सिक्नलाई, अहिले त सिक्नलाई पैसा पो दिनुपर्छ होइन। त्यो सुरुवात पनि त मैले नै गराएँ त आखिर त त्यो त सब अँध्यारोमा म गइरहेको छ, त्यो त मैले तपाईँहरूलाई थाहा दिनै पाएको छैन। मैले कस्तो कष्टले मैले सुरुवात गरेँ होला, तर त्यस्तो गरेर मैले जुन यो 19 वर्षसम्ममा त प्रत्येक फागुन 7 गते प्रजातन्त्र दिवसमा के अरे प्रजातन्त्र दिवसमा त्यो सम्मेलन गराउने कार्यक्रम पनि त 19 वर्षसम्म त मैले नै गराएँ। त्यो 19 वर्षसम्ममा त कति चेलाचेलीहरू मेरा जन्मे होला। आज तपाईँको 6 वर्षमा त 2300 पुग्यो भने मैले 19 वर्ष गर्दाखेरि त्यहाँ कति पुग्यो होला। तर त्यो पुग्दाखेरि भन्नुको अर्थ कसैले पनि मलाई आज सम्झेन त्यो भैरवबहादुर बुढो छ कि छैन धरतीमा, यदि रहेछ भने पनि कुन अवस्थामा छ, आँखा देख्दैन कि के भयो कसो भयो, कुन अवस्थामा छ, बिरामी छ कि के छ, कसैले सोधेको पनि छैन, फोन पनि गर्दैनन्। भनेपछि खालि एउटा तपाईँहरूकै नृत्य निर्देशक सङ्घले मात्रै मलाई चाहिँ बेला बेलामा इन्जेक्सन दिइरहेछ, मैले कोरामिन पाइरहेको छु। त्यस कारणले मैले तपाईँहरूको सामने आएर आज बोल्न पनि पाइरहेको छु र पाइरहेँ र पाउँदै पनि छु र पाउने पनि छु है। अब मलाई चाहिँ भन्नु चाहिँ केही छैन। अब कुरा गर्नु भने चाहिँ मेरा बारेमा त मैले धेरै छ, म अब योभन्दा बढ्ता बोल्न पनि चाहन्न है। जुन मैले बताउनु पर्ने जसलाई माजरा भन्छ, मूल मन्त्र हो, त्यो मन्त्र चाहिँ मैले तपाईँहरूलाई सुनाएँ आज। त्यो भन्ने जुन अवसर जुन आज तपाईँहरूको छैटौँ साधारण सभाले जुन अवसर मलाई प्रमुख अतिथिको आसन प्रदान गर्नुभएर जुन यो भन्ने मौका जुन तपाईँहरूले दिनुभयो, तपाईँहरूको जय होस्, कल्याण होस्, दीर्घायु होस्, रोग व्याध नलागोस्, सधैँ तपाईँहरूको अनुहार मैले देखिरहन पाऊँ। त्यही जय नृत्य निर्देशक।
बुवाले जय नृत्य निर्देशक सङ्घ भन्नुभएको छ, एकचोटि ताली बजाइदिनुहोस्।
धेरै धेरै धन्यवाद छ बुवा। यहाँको मार्गदर्शन, यहाँले दिनुभएको ज्ञान हाम्रा लागि सदैव मार्गदर्शक रहनेछ। यहाँले सधैँ नृत्य निर्देशक सङ्घ नेपालका लागि नै धेरै कुराहरू बोल्नु भएको छ। जहाँ गए पनि नृत्य निर्देशकको वर्णन गर्नुभएको छ। यसले गर्दाखेरि सङ्घ यहाँहरूको आशीर्वादले गर्दाखेरि सङ्घ यहाँसम्म आइपुग्न सफल भएको छ। भोलिका दिनमा पनि यहाँलाई यसै गरी देख्न पाइयोस्, हेर्न पाइयोस्, यहाँहरूका सल्लाह सुझाव लिन पाइयोस्, हामी यही नै अपेक्षा राख्न चाहन्छौँ। र मैले अघि नाम छुटाएँ, त्यसको लागि म धेरै धेरै क्षमा याचना माग्न चाहन्छु। ब्ल्याक बुक च्यानलका पत्रकार हुनुहुन्छ सुबोध पोखरेलज्यू, उहाँलाई म स्टेजमा आइदिन म अनुरोध गर्न चाहन्छु। सुबोध पोखरेलज्यू,
ल ल, जय होस्, बाँके बानी कल्याण होस्, दीर्घायु।
मायाको चुरो सँगसँगै जाडो महिना छ, बुवालाई यो एउटा न्यानो स्वेटर पनि हामीले प्रदान गरेका छौँ।
सही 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 सम्मान
यहाँ हाम्रो अभिभावक हुनुहुन्छ, यहाँको हामीले नै ख्याल गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। तसर्थ यहाँलाई यस कार्यक्रममा आएर आफ्नो अमूल्य समय, यो उमेरमा पनि एउटा अमूल्य समय दिएर हामीलाई मार्गदर्शन प्रदान गर्नु।
यस्तै हो, आज बोल्ने मात्रै दिन रहेछ। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नृत्य निर्देशकज्यूहरूलाई पुनः के अरे छैठौँ वार्षिक केन्द्रीय साधारण सभामा समापन भएको घोषणा हुनुभन्दा पहिला मलाई लागेको कुरो दुई चारवटा म कुरा गर्न चाहन्छु। अहिले मोहन सरले भनिहाल्नुभयो, तपाईँको आतिथ्यता हामीलाई पनि हतार छ, हाम्रो आतिथ्यता तपाईँलाई हतार छ। अब त तपाईँ त हाम्रो भित्र आइसक्नुभयो, तपाईँले के नै गर्नु छ? ए अध्यक्ष हाम्रो क्रिज अमर कृष्ण चन्दजीले भन्नुको तपाईँ त्यो इच्छा पुरा हुन्छ। मान्छे जहाँ उपाय त्यहाँ इच्छा के भन्छ त्यो एउटा त्यहाँ जहाँ इच्छा त्यहाँ त्यो उपाय। र एउटा मैले के भन्न खोजेँ भने अब हाम्रो पोर्चुगल शाखा गठन हुँदैछ। हाम्रो सुनिल गिरीजी हुनुहुन्छ, उहाँ टिका आउनुभएको छ। उहाँ तत्काल केही दिनपछि उहाँ जाँदै हुनुहुन्छ। म महासचिवज्यूलाई एउटा सानो उहाँको गठन हुने कार्यक्रमको सफलताको लागि प्लिज तपाईँ स्टेजमा आइदिनु होला। महासचिवज्यू कहाँ हुनुहुन्छ? महासचिवज्यू उहाँले एकचोटि खादाले एकचोटि उहाँलाई अग्रिम शुभकामना दिउन, अग्रिम बधाई। अब हामी पोर्चुगल जान सक्दैन हामी, होइन? उहाँलाई एउटा टिका लगाएर टिका लगाइदिनु सर, ए प्लिज। अब हामी पोर्चुगल जान त सक्दैनौँ, होइन? सरी महासचिवज्यूलाई हो। त्यही भएर सुनिल गिरीजीले उहाँले ताली बजाउँदै एकचोटि उहाँको लागि। सम्भवतः एउटा ग्रुप बनिसकेको छ हाम्रो, युरोपियन टिमको एउटा ग्रुप बनिसकेको छ, त्यसको लागि उहाँले पहल गर्दै हुनुहुन्छ। उहाँको लागि चाहिँ नि यहाँ यत्रो समय बसिदिनु भयो, खुसी लाग्छ यो सङ्घको लागि, दिदानको लागि। चुनावमा उहाँको सानो एउटा भनाइ राखिदिनु।
हेलो, नमस्कार। मलाई सरले अन the spot यहाँ बोलाउन ठ्याक्कै बोलाइहाल्नुभयो। हामी नाच्ने मान्छे नाच्न जान्दछौँ, बोल्न अलिक कम जान्दछौँ, तर काम गर्छौँ।
पक्का पनि हो। त्योभन्दा पनि बढी चाहिँ मलाई सरले ठ्याक्कै यहाँ अध्यक्षले बोलाइदिनु, मलाई के बोलौँ के बोलौँ भइसकिहाल्यो। चुनावी माहौलमा त्यसको माहौल अर्कै खालको थियो, त्यो राजनैतिक माहौल हो, त्यो विषयमा बोल्नुपर्दा गुटुटु बोल्न आउँछ। हाम्रो यो अलिकति फरक खालको माहौल। यस सन्दर्भमा चाहिँ सरले म कसरी त्यो ठाउँमा जानुभयो भन्ने प्रसङ्गमा मैले डान्सको फिल्डमा करिब 25 वर्षभन्दा बढी समयदेखि नै समर्पित रहेको अवस्था। म सङ्गीतकर्मी पनि हुँ, सङ्गीतकार, मैले प्रशस्तै गीतहरूमा चाहिँ सङ्गीत भरेको छु। यो दिग्गज गायक गायिकाहरूले गाउनुभएको गीतहरूमा मैले सङ्गीत भरेको छु। नृत्यको क्षेत्रमा पनि त्यत्तिकै छु। यो राजनीतिमा किनका लागि भन्नुपर्दा चाहिँ हामी वास्तवमै पीडित हो नि, राज्यले बिर्सिएको जमात हो नि हामी, सङ्गीतकर्मी, नृत्यकर्मी, नाट्यकर्मी। नाट्य भन्दाखेरिमा नाट्यले त अभिनयलाई पनि छुन्छ। हाम्रो बुवाले भनी पनि सक्नुभयो, नाट्य नृत्य र नाट्य भनेको यो डान्सकै डिपार्टहरू हुन्। अब मेरो उम्मेदवारीको सन्दर्भमा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 9 ख प्रदेशबाट मैले सर्वप्रथम काठमाडौँ क्षेत्र नम्बर 9 को केन्द्रबाट मैले उम्मेदवारी हालेको थिएँ। त्यसमा केन्द्रीय सांसदको लागि चाहिँ नि अलिक बढी नै प्रतिस्पर्धा हुने, आन्तरिक प्रतिस्पर्धा चाहिँ बढी हुने देखेपछि मैले फेरि प्रदेशमा ओर्लेर काठमाडौँको क्षेत्र नम्बर 9 ख प्रदेशबाट प्रदेश सभाका लागि उम्मेदवारी हालेको थिएँ। म अहिले ठुला राजनीतिक दलहरूसँग भिडन्त गर्दा मलाई एउटा आत्मविश्वास थियो, म स्वतन्त्र राजनीतिको तर्फबाट म अगाडि बढ्छु र मेरो आफ्नो फिल्डको लागि केही गर्छु भन्ने मलाई आत्मविश्वास थियो। यद्यपि त्यो फिल्डमा लड्दै जाँदाखेरि त्यहाँ विभिन्न वाद विवादहरू मैले खप्नु पर्यो। मलाई चाहिँ ठुला पार्टीका जमातले को घेरामा पनि पर्नु परेको अवस्था हो। खास गरी दुईवटा ठुला पार्टीको घेरामा परेको पनि थिएँ। यद्यपि म पछाडि हटिनँ। यसका बावजुद म चौथो स्थानमा, ठुल्ठुला पार्टीहरूको पछि चौथो स्थानमा चाहिँ मैले आफ्नो मत प्राप्त गरेँ। मैले यसलाई एचिभमेन्ट सम्झेको छु। अबको 5 वर्षको अवधिमा म आफ्नो डान्स फिल्डलाई त मैले छोड्ने कुरै आउँदैन, मेरो सङ्गीत फिल्ड पनि छोड्ने कुरै आउँदैन। यद्यपि मैले एउटा माहौल क्रिएट गरिराखेको छु। म त्यो ठाउँमा पुगे पश्चात म एउटा टिमलाई पनि त्यो ठाउँमा पुर्याउँछु र यो क्षेत्रको लागि उत्थान गर्छु। जसरी हाम्रो भैरवबहादुर बुवाले आफ्नो पालामा गर्नुभएको रहेछ नि त, हामीले कति थाहा पायौँ कति थाहा पाएनौँ। त्यो 19 वर्षसम्म मैले चाहिँ एउटा लगातार एउटा कार्यक्रम कन्टिन्यू गरेको थिएँ भन्ने सन्दर्भ चाहिँ मैले थाहा पाएको थिएन, अहिले मात्रै थाहा पाएँ। त्यस कारण उहाँको एकल पहलमा पनि त्यत्रो कार्यक्रमहरू हुँदो रहेछ। त्यस कारण अहिले त म अलिकति हिम्मत गरेर अगाडि बढेँ भने मलाई त्यो यत्र दिग्गज तपाईँ हस्तीहरूले, दिग्गज हस्तीहरूले मलाई साथ दिनुहुन्छ। त्यस कारण हाम्रो समग्रमा यो एकमुष्टमा कार्यक्रम सफल हुनेछ भन्ने मलाई आत्मविश्वास छ। त्यसकारण म लडिरहेको छु। मलाई तपाईँहरूको साथ सपोर्ट चाहिँ चाहिन्छ नै मलाई, र म तपाईँहरूसँग हमेसा भइरहनेछु।
छ या सम्भव छैन, तर चाहिँ अब मैले गर्नुपर्ने चाहिँ एउटा कर्तव्य छुटेछ क्या। जस्तो कि अब अहिले चाहिँ अध्यक्षज्यूले भन्नुभयो कि लुम्बिनीमा चाहिँ यो फागुन 6 गते राष्ट्रिय नृत्य दिवस समारोह त्यहाँ हुँदैछ। त त्यो समारोहमा मैले के भन्न खोजेको भने चाहिँ मेरो चाहिँ नृत्याक्षर विज्ञान पुस्तक जुन निस्केको छ त्यो अब मैले अरू त धेरै कन्ट्रिब्युसन त मैले गर्नुपर्ने हो तपाईँहरूकोमा, किन अघि मैले त्यहाँ बुझेँ कैयौँ अब नृत्यका विद्यार्थीहरूले यहाँ डोनेसन गरिरहेको रहेछ र खालि मैले त खालि सम्मान मात्रै लिने कुरा त आएन। त्यस कारणले मैले चाहिँ आफ्नो तर्फबाट हुने कुरा चाहिँ अब 100 पुस्तक हुन्छ कि 200 पुस्तक कति हुन्छ, त्यसको मोल चाहिँ 1000 रुपियाँ छ। 1000 रुपियाँ चाहिँ मा बिक्री नगरिदिनु होला। र चाहिँ मैले भन्न खोजेको के भने चाहिँ भर्सक यदि चाहिँ त्यसमा चाहिँ 500 को चाहिँ हिसाबलाई चाहिँ बुझाइदिएर बाँकी चाहिँ अब तपाईँहरू अब 700, 900, 800मा कतिमा गर्नुहुन्छ र नृत्य निर्देशकलाई चाहिँ सङ्घलाई चाहिँ अब 200 राख्नुहुन्छ कि या 250 राख्नुहुन्छ र बाँकी चाहिँ त्यो के भन्छ त्यो उत्सवको उपलक्ष्यमा चाहिँ एउटा के भन्छ त्यसलाई डोनेसन जस्तो भनेर चाहिँ त्यसलाई चाहिँ घटाएर विद्यार्थीले पनि हजारै रुपियाँ लिनु नपरोस् भनेपछि 850 या यस्तै केमा होस् र बाँकी चाहिँ अरू चाहिँ जाओस्, मलाई चाहिँ 500 मात्रै बुझाइदिए हुन्छ।
अब यदि सम्भव भएमा
बुवाको नृत्याक्षर विज्ञान भन्ने पुस्तक बहुत प्रतीक्षाको विषयको छ। यो सायद युनेस्कोबाट वर्ल्ड वाइडै यो चाहिँ हाम्रो विमोचन हुने कुरो भइरहेछ बुवासँग। अनि भयो युनेस्कोबाट गर्ने, युनेस्कोबाट। यो एकदम टफ किताब छ। यो किताब तपाईँहरूको हातमा पऱ्यो भनेदेखि सायद यसमा थेसिस गर्न सकिन्छ, विद्यावारिधि गर्न सकिन्छ। र सानो एउटा खादा लगाइदिनु म मास्टरज्यूलाई आग्रह गरेँ। कृष्ण विराजी आउनुहोस् प्लिज। उहाँको साहसिक कार्यको लागि हामीले सम्मान गर्नै पर्छ। जे भए पनि हाम्रो मास्टरज्यूले उहाँलाई लगाइदिनुपर्छ। र मैले सबैको गलामा आफ्नो आफ्नो तरिकाबाट, आफ्नो आफ्नो हिसाबबाट, आफ्नो आफ्नो एउटा खादाहरू लाउने क्रममा धेरै कुरा, सबै कुरा देखेँ। र म गौतम सरलाई प्लिज, सर तपाईँ यहाँ हाम्रो ललितपुर जिल्लाको सल्लाहकार हुनुहुन्छ, मेरो समकालीन मित्र हुनुहुन्छ, मास्टरज्यू गौतम सरलाई पनि एउटा खादा लगाइदिन्छ प्लिज। गौतम सरको लागि एउटा जोरदार ताली। उहाँ एकदम मेरो मित्र हुनुहुन्छ उहाँ है। उहाँ मैले अघि भने सोधन रघुवंशीलाई आफ्नो पद त्यागेर होइन उहाँले सदस्यमा बसेर उहाँले चाहिँ सोधन रघुवंशीलाई अध्यक्ष दिने व्यक्ति, त्यागी नेता, त्यागी नृत्य निर्देशक भनौँ न। भन्दै आजको यस कार्यक्रममा अब हामीले सम्पूर्ण कार्यक्रमहरू सम्भवतः सकाएको जस्तो अनुभव भयो मलाई। सबैको हुलमुल खिच्नुपर्छ अहिले।
निश्चित हो। अब स्टार्ट चाहिँ कहाँबाट सुरु हुन्छ भने चाहिँ जङ्गबहादुर को चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ
आज यसैको तपाईँको साधारण सभा हो हाम्रो।
काङ्ग्रेसमा कालगतिले गएको एउटा मनमोहन अधिकारी यो कालगतिले गएको, नत्र भने काङ्ग्रेसका पनि धेरैजसो अकालै मृत्यु छ।
भनेपछि बुवा देश बनाउँछु भनेर निस्वार्थ भएर हिँड्ने मान्छे कालगतिले नेपालमा मर्न पाउँदैन, पाएन भनौँ न इतिहास।
पाउँदैन। पुष्पलाललाई पनि मारिने षड्यन्त्रभित्रमै उसको देहावसान भएको छ।
पुष्पलालको पनि
अब हो उसलाई पनि
उनको चाहिँ के बुवा पारिवारिक हो कि राजनीतिक बाहिरी वृत्तबाटै भयो?
पारिवारिकै।
पारिवारिक है?
अब साना नेपाली कल्चर सभ्यतासित वञ्चित भएको व्यक्ति ऊ त बर्मामा हुर्केकी आइमाई हो नि, नेपाली संस्कृतिसित भिजा त छैन नि हो नि।
ए अँ, ए हजुर,
अब पुष्पलाल चाहिँ ऊ भेद खालि के भने चाहिँ शिरपेच राख्नुपर्छ, शिरपेच बचाउनुपर्छ। राजा ज्यापु पनि हुनसक्छ,
अँ,
सधैँ शाह नै हुनुपर्छ भन्ने जरुरी छैन, समयअनुसार ज्यापु पनि हुनसक्छ।
ए अँ,
त्यो स्टामिना भएको व्यक्ति ज्यापु आउँछ भने उसले पनि शिरपेच धारण गर्न सक्छ, सिन्चा धुन्चाले पनि।
भन्नेमा चाहिँ सानाको मत कि पुष्पलालको?
होइन पुष्पलालको होइन, कम्युनिस्ट is communist.
ए हजुर, ए
Communist भनेको मार्क्स एन्जेल्सको नियमअनुसार चाहिँ राजा राख्नुहुन्न, राजा मास्नुपर्छ, शिरपेच राख्नुहुन्न। शिरपेच त्यो के अरे त्यसको शिरपेच के भन्छ, भस्म गर्नुपर्छ
अँ, भन्नेमा चाहिँ साना?
हो साना। त्यस कारणले त यो अहिले गणतन्त्र आउँदा पनि पुष्पलालकै त्यही समर्थनले गर्दाखेरि त शिरपेच चाहिँ सुरक्षित राखिएको नि त।
अँ,
ए यो त ज्ञानेन्द्र राजाले
ए अँ,
शिरपेच चाहिँ जनताको हो, यो चाहिँ तपाईँहरूले जतन साथ राखिदिनुपर्छ भनेर उहाँले जुन हुकुम भयो नि, त्यो छोड्ने बेलामा भनेको छ नि, त्यो भन्नु उसको आफ्नो प्रक्रिया पुऱ्यायो हो, तर वास्तवमा चाहिँ यो पुष्करलालको स्लोगान हो। यो
ए
किन त्यो हो, यसको माने हो यो हाम्रो दया माया भीमकाया पखेटा भएको चाहिँ देश छ छिमेकी, त्यो पखेटालाई ब्यालेन्स गर्ने खालि एउटा शिरपेच हो। हामीले सक्दैनौँ, यो कुनै बेला पनि चिप्लिन सक्छ। यो
हो।
पुष्पलालले भनेको छ
त्यसो भए बुवा अनि राजा हुनको लागि साहनी हुनुपर्छ भन्ने होइन भनेदेखि त जोसुकै पनि त नेपाली राजा हुने भयो नि त। हिजो इतिहासमा किराँतले पनि शासन गरेका छ।
हो, तर त उसले उयो भनेको छ नि त, त्यो स्ट्यान्डर्ड मेन्टेन भएको त्यो राजसी ठाँटको उसको स्वभाव, आचरण, बोली, भाषण, बुद्धि त्यो आउनु पर्यो भन्ने कुरा आउनुपर्छ त्यो। तर शिरपेच चाहिँ जोगिनुपर्छ, शिरपेच जोगिनुपर्छ। शिरपेच किनभने यो विश्वमा कहीँ नभएको शिरपेच हो यो।
बुवालाई यो वीरेन्द्रको वंशनाश छोरैले गरे भन्छन् नि, तपाईँले चाहिँ कस्तो लाग्छ बुवा?
के अरे
वीरेन्द्रको वंशनाश दिपेन्द्रबाटै भयो भन्छन् नि।
दिपेन्द्रबाट त्यसमा म विश्वास छैन मलाई,
विश्वास लाग्दैन है?
छैन। त्यो चाहिँ बोल्न मिल्दैन, या थाहा पाउनेहरूले पनि भन्दैनन्, भन्न चाहँदैनन्। अब मैले पनि तपाईँले त्यो क्यामेरा अन गरेपछि मैले बोल्न मिल्दैन।
हो।
ल भयो, बोलेन।